र यो देश यदि बचाउने हो भने राजसंस्था इज अपरिहार्य, राजा राजसंस्था आउनुपर्छ, बालेन जस्तो प्राइम मिनिस्टर हुनुपर्छ र
देश बन्छ त्यो भयो।
देश अनि के हुन्छ त,
राष्ट्रको अभिभावक राजा
राजै हुनुपर्छ, संस्था चाहिन्छ। हेर्नुहोस्, ज्ञानेन्द्र, धीरेन्द्र, वीरेन्द्र मतलब भएन, पृथ्वीनारायण शाहको पुस्ता चाहिन्छ। यदि बुद्धि पुग्ने हो भने बालेनजीलाई म यही सल्लाह दिन्छु, त्यसरी खसुस पुसुस नगर्नुहोस्, कुनै उपाय निस्किन्छ भने राजसंस्था के त
होइन। अब राजै बनाउँदा सेडाई थर्कालाई बनाउनु मिल्दैन, भण्डारी थर्कालाई मिल्दैन,
राजै बनाउँदा त होइन, त्यो हुँदैन। नारायणीको पानी खाने सबै राजा हुँदैन नि त, राजा त एउटै हुन्छ नि त। र त्यस कारण त्यो कुरा होइन, यो जोडेको शाहले हो, शाहवंशीय राजा पृथ्वीनारायण शाहको रगत यहाँ के भएको छ त, लेगेसी चाहियो।
तिनीको लेगेसी चाहियो,
त्यो संस्था विश्वेश्वरले भने, विश्वेश्वर बाबुले किन मेलमिलापको सिद्धान्त लिएर भित्र पसे, अप्ठ्यारो अवस्थामा राजा र प्रजा मिल्नुपर्छ भनेर के त हिँड्या होइन विश्वेश्वरले। महान मान्छे जो विश्वेश्वरलाई चाहिँ नि जर्मन चान्सलर विली ब्रान्डले उसको किताबमा विश्वेश्वरको नाम लेखेको छ, विली ब्रान्डले। र त्यस कारण उसले उसको किताबमा लेखेको छ, Bisheshwar Prasad Koirala, prime minister of Nepal, he is my good friend, he taught me about the socialism. Socialist उसलाई सिकायो भन्छ उसले, विली ब्रान्डले। र ऊ संयुक्त राष्ट्रसङ्घमा भाग लिन जाँदाखेरि विश्वेश्वर विश्व लिडर उसलाई भेट्न जान्थ्यो। पछि गएर नेहरूको र उसको पर्सनालिटी क्लास यसले खाइदिने भयो अब विश्वेश्वरले भनिसके यहाँ घटना घट्यो होइन।
दक्षिण एसियामा सबैभन्दा ठुलो हाइट भएको नेता विश्वेश्वर बन्ने भयो भनिसके पछाडि
हाइटमा विश्वेश्वर प्रसाद कोइराला। त्यस कारण त्यो मान्छे नगरेर मऱ्यो यहाँ, बुझ्नु भएन। र अन्तिममा पनि उसले के भनेको छ, अहिले विश्वेश्वर थापा 79 वर्षमा मर्नुभयो। उहाँले जहिले पनि के भन्नुहुन्थ्यो त भने, हेर हेर चाहिँ विश्वबन्धु, यो देशलाई राजा के चाहिन्छ त, चाहिन्छ भनेपछि कृष्णप्रसाद भट्टराईले जब गणतन्त्रमा जाने भनेपछि राजीनामा गरिदिनु भयो काङ्ग्रेसबाट नि, उनीहरूले बुझेका थिए।
यो परिवर्तन आउनुमा तपाईँहरू दुर्गा प्रसादहरूको ठुलो हात छ, ठुलो हात छ।
त्यो त हाम्रै हो त, होइन कस्तो कुरा, त्यो चैत 15 गते हो भने तपाईँ कस्तो कुरा, मैले त इन्टरभ्यू भन्दैछु। जब नियता मान्छेको रगत जमिनमा पर्छ त क्रान्ति सफल भयो, क्रान्ति सफल भयो भने त्यो 15 गतेले गरे हो भने। ए बाबु 97 सालमा त्यो शहीद नबनाइदिए 7 साल आउँदैन थियो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
आउँदैन थियो।
It takes time, त्यो हो नि त कुरा। 15 गते नै के हो त यिनीहरूको अवसानको हो नि त, त्यहीँबाट सुरु भयो।
अवसादको बीजारोपण भयो।
चैत 15 गते जुन घटना घटायो यिनीहरूले, आफै गोली हान्यो, आफै आगो लगाइदियो, दुनियाँ गरिदियो। अनि हामीहरूलाई के गरिदियो त भने राज्य विरुद्धको अपराध भनेर लड्छौँ। कोहीले त्यही के गर्यो त, अघिल्लो दिन गोली हानिदियो नि, भोलिपल्ट कर्फ्यू लगाइदिने भन्दाखेरि यो फस्यो। हेर्नु भनौँ अथवा विद्रोह भन्छु म, यसलाई आन्दोलन भन्दिनँ। यो विद्रोहमा के भयो त भनेदेखि चाहिँ नि बिचैमा हाइज्याक भयो। विद्रोहवालाले के भनेको थिएन त तपाईँको भनेदेखि चाहिँ नि चुनाव मागेको थिएन। कहीँ सुन्नुभयो तपाईँले चुनाव के मागेको थियो? प्रत्यक्ष प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र के त भनेदेखि चाहिँ भ्रष्टाचारको अन्त्य। त्यो दुईटा नारा हिँडे होइन। यिनीहरूले माग गरेको थियो चुनाव होस् त्यो भनेको थिएन, केही पनि थिएन। म धेरै जाँदिनँ। अब यी सबैले के के गरेका थिए, आफ्नो आफ्नो भूमिका खेलेका थिए र 23 र 24 गते घटना घट्यो। यहाँनिर यिनीहरूले के सोच्यो भने प्रधानमन्त्री भएपछि सबै हुन्छ, प्रधानमन्त्री भन्दा केही पनि हेरेन भन्नु भएन कि। त्यस कारणले संसारको क्रान्तिको इतिहासमा क्रान्तिपछि आएको आउने प्रधानमन्त्री एक त जनताले चिन्दैन, त्यो प्रधानमन्त्री भिडबाट आउँछ। जेएनजीले आन्दोलन गर्यो अनि जेएनजीको आन्दोलनको प्रधानमन्त्री 72-73 वर्ष सुशीला कार्की होइन, मेरो बाउले घिउ खायो मेरो हाँस्नु भने जस्तो चाहिँ नि गल्ती कहाँनिर भयो भनेदेखि चाहिँ नि छ्याट्ट अब जसरी प्रधानमन्त्री हुने भन्दा यिनीहरूको सपना भएन। हेर्नु सगरमाथा चढ्नेले जसरी चढ्ने भन्छन् नि, बुझ्नु भएन। त्यो डोरी हेर्नुहोस् त, डोरी टाङ्नेको चाहिँ नाम आउँदैन, त्यहाँ पुग्नेको चाहिँ नाम आउँछ नि त। डोरी टाङ्ने त माथि पुगेको छ त्यो त अर्कै हुन्छ।
डोरी टाँग्दिने अर्कै हुन्छ।
बालेन कसरी भित्र पसे भन्ने कुरा मैले भन्न खोजेको सुशीला कार्कीको चक्रव्यूहभित्र कसरी पर्यो भनेदेखि चाहिँ नि, जबकि नेपालको प्राइम मिनिस्टर हुनलाई के चुनाव गर्यो भने कसले भोट हालेको त्यो पनि थाहा छैन, सुशीला कार्की कसरी आइन् त्यो पनि थाहा छैन। जसरी हुन्छ सुशीला कार्कीलाई के थियो भने उनलाई प्रधान न्यायाधीश पनि चिट्टा परेको हो। यसो कथा म खोल्दिनँ, यो यसको पनि कथा छ बुझ्नु भने कसरी भएन उनी भन्ने कुरा, कहाँ आइन के भयो भन्ने कुरा एक उदय भयो। त्यही मैले भाग्यम भवतु सर्वत्र न विद्या न पौरम भन्छ। त्यसपछि यिनलाई अब के सुर चल्यो, म प्रधानमन्त्री पनि हुन्छु भन्ने सुर चलिसकेपछि यिनी के त भने ढोकाबाट पस्नु पर्ने झ्यालबाट पसिने र यिनी के त यिनी अपराधी हुन्। संविधान मर्यो अनि प्रधानमन्त्री किनभने
संविधान बेउताउनु भएन भने
कसरी बिउतिन्छ, मारेर पनि बिउतिन्छ नि, मृत सञ्जीवनी लिएर तिनले आएको छैन। र तर कुरा के छ भने अब यहाँ केही पनि भएन नहुने, अब संविधान त नमरिकन त यिनी आउँदै आएनन्। त्यो संविधान मार्नलाई हालको राष्ट्रपति पनि जिम्मेवारी भए। यदि यो सरकार आज साँच्चीकै बालेनले काम गर्नलाई के हुन्थ्यो भनेदेखि चाहिँ सुशीला कार्कीले संविधान पढेका मान्छे, संविधानको व्याख्याकार मान्छे, म यो संविधानभित्र प्रधानमन्त्री बन्दिनँ। क्रान्तिपछि पहिला अन्तरिम संविधान बन्छ, सानो मन्त्री परिषद हुन्छ, त्यो अन्तरिम संविधान चाहिँ अति पावरफुल हुन्छ। त्यसले के गर्छ त भनेदेखि चाहिँ नि स्वास्नी मान्छे, लोग्ने मान्छे, लोग्ने बनाउन सक्छ, अरू जे पनि राजा ज्ञानेन्द्रलाई 27 गते के त गद्दीमा बस्नुहोस् भनेर मिलिट्री चाहिँ आयो नि बाहिर, कुरा भएको हो। तर
नारायण हिटीमा दुईटा बख्तरबन्द गाडी पनि सफा गर्न छिर्यो भन्ने भयो।
गा हो गा, तर कुरा के त राजा हो नि त। जबकि त्यही संविधानले त राजा सुशीला कार्की हो र ज्ञानेन्द्र, यो संविधानले उसलाई चिन्दै चिन्दैन, त्यसै पेलेर बस्नुहुन्छ। अनि उहाँबाट सरकारबाट के भयो त म बस्दिनँ, सिधिहाल्यो कुरा। नभए मूर्ख को खोज्थ्यो त भनेदेखि त अब आयो सुशीला कार्की। अब उनी के त संविधान मरेर आएको, मारेर आइनु नि, संविधान नमरिकन सडकबाट के गर्नु पायो नि त। अनि वकिलहरूले के लगाइदियो चाकरी, आवश्यकताको सिद्धान्त, के को आवश्यकता भयो त्यहाँ?
राष्ट्रपति संविधानको संरक्षक हो, राष्ट्रपतिले शपथ खुवाए पछाडि सकियो।
हो अब हो सक्यो। आवश्यकताको सिद्धान्त यसो गर्न पाइने, संविधानमा ऊ नभए व्यवस्था गर्न पाइँदैन। नपाइसकेपछि यिनी अब आएर के त अब यिनले ठुलो धमाका दिइन्। अब पऱ्यो के त भने बालेन भित्र पस्यो। अब भित्र पसिसकेपछि आए, मन्त्रीहरूको अनुभव त छैन, केही पनि छैन। सुजन गुरुङजी आउनुभयो एकैचोटि मन्त्री 12 बजी आएर आइजीलाई फोन गर्नुभयो, ओलीलाई पौडेर ल्या है, ओलीलाई पौडेर ल्या। अब आइजीले भनिदियो के त भने यो त अदालतको पुर्जी पनि त पौडिन जानुहुन्न, गरिसकेपछि म ठाडो आदेश दिन्छु, आदेश पौडेर ल्या, अदालत छोडिदियो भन्नु भएन। अब कुरा के हुन्छ त भने सबै मौलिक हकको जिम्मेवार छ, तपाईँलाई मनपरी गर्नु पाइँदैन, मलाई पनि मनपरी गर्नु पाइँदैन। हेर गर्दाखेरि अब हेर्नुहोस्, अब फेल खाँदै गयो, के फेल खाँदै गयो भनेदेखि चाहिँ नि ओली छुट्यो, लेखक छुट्यो, त्यो दीपक खड्का छुट्यो, अहिले अब ट्रेड युनियनको गरिदियो, त्यो ऊ गरिदियो, बुझ्नु भएन कि। गरिसकेपछि कुरा के संविधान त्यही छ, मान्छे त्यही छ, अध्यादेश आयो, अध्यादेश त्यसरी ल्याउनु हुँदैन, बुझ्नु भएन कि। हुन त भाषण गरियो हामीहरूले चाहिँ के त पार्टी बिगार्न देश बिगार्न ल्यायो होइन भनेर। अब त्यहाँ पनि संविधान मरिसक्यो के त भने पहिलो दिन के गर्यो त बोलाउन लाग्यो राष्ट्रपतिलाई, राष्ट्रपतिले डेट तोकिसकेपछि फेरि दोस्रो दिन गऱ्यो के त स्थगित, त्यो फेरि त्यो बोलाइसकेपछि राष्ट्रपतिले त्यो गर्नु हुँदैन।
स्थगित गर।
हेर्नु संविधान चाहिँ तोड्दै गएका छन्, बुझ्नु भएन कि। तर सबै संविधानले प्रदत्त अधिकारभित्र पसे हेर्नुहोस् अब। अनि बालेनजी के गर्यो त अब के गर्यो, अब गोल्डन पूजामा पर्यो, बुझ्नु भएन कि। अभिमन्युले अर्काले बनाइदिएको चाहिँ चक्रव्यूहमा परेर बाहिर निस्किन सकेन नि, त्यस्तै यो बालेन शाह पनि के भयो त भनेदेखि चाहिँ नि सुशीला कार्कीले बनाइदिएको चक्रव्यूहभित्र यिनी पसे हेर्नु। पस्दाखेरि अब यिनी एकपछि अर्को फेल हुँदै जान्छन्, जबरजस्ती गर्नु पाइँदैन हेर्नुहोस्, केही छैन कुरा नि।
भनेको अहिलेको नेपालका अभिमन्यु हुन् बालेन शाह, यिनले सुशीला कार्कीले बनाएको चक्रव्यूहभित्र छिरे यिनी।
अब हो सुशीला कार्की कसले को चक्रव्यूह हो? अब सुशीला कार्की कहाँ छ, को चक्रव्यूहमा पऱ्यो हेर्न चाहिँ। अब अहिले आएर के भयो त भनेदेखि चाहिँ अब यिनले गर्दै जान्छन्, अनि गर्दै गयो, अनि अदालतले बिउताउँदै जान्छ।
आहा
अब अहिले आएर फेरि अदालत आइन्टी भयो, जस्तो अहिले सुशीला कार्कीले गरे जति जम्मै फिर्ता गरिदियो नि, जति छिनिया मुद्दा जम्मै के गरिदियो र छिनेर जिता मुद्दा जम्मै फेरि हेर्ने भन्ने। अब त्यो संविधान च्यातेर अन्तरिम संविधान बनाएर सुशीला कार्कीजी प्रधानमन्त्री भइदिए भए अनि बरु 3 महिनाको म्याद राखेर अर्को संविधान बनाएर आफ्नो लाइकिङको संविधान त्यहाँ राजा समेत राखेर राष्ट्रपतिको राजा राखे नि हुन्थ्यो, जो राखे नि हुन्थ्यो, बुझ्नु भएन कि। अथवा बालेनको छोरो बन्ने भन्ने पनि हुन्थ्यो, त्यो संविधानमा जे लेखिदिए नि हुन्छ नि, बुझ्नु भएन, संविधान हो। गरिदिएको भए के त भनेदेखि त्यहाँ सबै कुराहरू हुन्थ्यो हेर्नु। अब कुरा के गर्यो त भने कसरी ऊ भित्र पस्यो भनेदेखि चाहिँ नि अब गाडी छ चन्द्र शमशेर मोडल पर्यो, नयाँ ड्राइभर यार। अब त्यो गाडी के छ त
गाडी छ 150 वर्ष पुरानो।
पुरानो, अब नयाँ ड्राइभर पर्यो, त्यसले ठाउँमा पुर्याउँदै पुर्याउँदै हेर्नु ऊ डिसिजन गर्दै जान्छ, अनि भ्यागुता धारे नपुग्ने भए अदालतले फिर्ता गर्दै जान्छ। अब यो त म्युजिकल चेयर हो, एउटा लगाइदिने अनि जति मान्छेलाई मुद्दा लगाएर निस्किन्छ त्यो विरोधी भएर निस्क्यो हेर्नु चाहिँ। सर्वोच्चमा भन्यो, सर्वोच्चमा के अन्याय भएको छैन हेर्नुहोस्, किन 6 जना प्रि क्वालिफाइड भयो, प्रि क्वालिफाइड त 6 जना भयो नि त। जस्तो तपाईँ बिए पास गरेपछि सेक्सनमा फाइट गर्न पायो भने जस्तै त्यो 6 जना मध्येबाट उसले छानिदियो। नयाँ चाहिँ नि प्रधान न्यायाधीश आउँदाखेरि अब न्यायालय के त यिनीहरूको विरुद्धमा गयो हेर्नुहोस् चाहिँ। यो मोर्चाबन्दी सुरु भयो, गर्न खोज्ने हो रहेछ, ब्रेन चाहिँ देखियो। अनि त्यसपछि अनि उनको ड्रेस कोड पनि मतलब भएन, बुझ्नु भएन कि। मान्छे त के हो भने ए बाबा तपाईँ त गाडी ड्राइभ गरे जस्तै हो जनता ड्राइभ गर्ने भने सत्ताको पुजारी हुन्छ।
सत्ताका पुजारी हुन् सब अझ।
त्यस कारण मेरो भनेको मतलब पहिला के थियो भने मुहान धमिलो थियो, कलेक्टिभ भ्रष्टाचार थियो, मिलेर पैसा खान्थे। लौ त यो देशमा प्राइम मिनिस्टर मात्र एउटा मिस्टर क्लिन निस्क्यो त कसैको बाउको तागतै छैन पैसा खाने, भन्दा आफू क्लिन हुने हो नि। मान्छेको त स्टक कम छ नि बाबा। अब डक्टर भिसीहरू निकालिदियो, अब त्यहाँ के त अब भण्डारीलाई पठाउने, खेमराज शर्मालाई पठाउने युनिभर्सिटीको के त भिसी बनाउनलाई नि ती मान्छे चाहिन्छ त, डक्टरेट गर्ने मान्छे चाहिन्छ।
आहा हो चाहिन्छ।
स्टक त के अमेरिकाबाट इम्पोर्ट गर्नु पर्यो मान्छे कि, अनि मान्छेले थप्पा लाउँदै ड्यामेज गर्दै निकालिदिन थालेपछि त ऊ दलले गएर भर्ना गरेको निकाल्ने भनेपछि यिनले पैसा चाहिँ त्यो दलको भयो नि फेरि। अब स्टक त्यही हो बाबा, एउटै मान्छे जन्ती हो, एउटै मान्छे मलामी हो भने मलामी छुट्टै जन्ती छुट्टै हुँदैन त।
हो।
त्यही मान्छे ससुराली गए ज्वाइँ हुन्छ, मामली गए भानिज हुन्छ। भनेपछि मान्छेको त प्रक्रिया त के हो त भने एउटै हो। एउटै हेर्ने के त ज्वाइँ हुँदा ज्वाइँको भूमिका त्यसले खेल्यो कि खेलेन, भानिज हुँदा भानिजको भूमिका खेल्यो कि खेलेन, त्यो हेर्ने हो नि। अब मान्छे निकालिदियो।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द नेपालमा विभिन्न राजनीतिक परिवर्तनका आन्दोलनहरू भए, चाहे त्यो 7 सालको आन्दोलन, 46 सालको आन्दोलन या 62-63 सालको आन्दोलन हुँदै 2082 सालमा भएको जेनजी आन्दोलन पछाडि बनेको निर्वाचित सरकार जो बालेन नेतृत्वको सरकार हो, 2/3 झन्डै मतको यो सरकारले बनेको त धेरै समय भएको छैन, तर जनअपेक्षाकृत काम गर्न सक्यो कि सकेन, जनताको भावना समेट्न सक्यो कि सकेन भन्ने विषय अहिले राजनीतिक बहसको विषय छ। र यो सँगै सदनमा पास भएको नीति तथा कार्यक्रम र सदनको प्रस्तुति र सरकार प्रमुख विशेष गरी प्रधानमन्त्रीले सदनलाई गर्नुपर्ने व्यवहार गर्नुभयो कि भएन भन्ने विषय पनि अहिले राजनीतिक सरगर्मीमा बहसको विषय पनि रहेको छ। चाहे त्यो नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गर्दा प्रधानमन्त्रीको उठेको सवाल होस्, सदन नै छोडेर हिँडेको सवाल किन नहोस्, चाहे त्यो विपक्षी सांसदहरूले गरेको प्रश्नमा जवाब दिन प्रधानमन्त्री अनुत्तरित भएर सदन हाजिर नभएको विषय नै किन नहोस्, अहिले चौतर्फी चर्चाको विषय बनिरहेको छ। अब यो सँगै जेनजी आन्दोलन पछाडि एउटा विचार विमर्श भएको थियो के साँच्चीकै अब राजसंस्थाको पुनर्स्थापनाको खाँचो भएको हो भन्ने खालका विचार र विमर्शहरू भएका थिए। तर राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति चलखेल भनौँ या आन्तरिक परिस्थिति भनौँ, व्यवस्था बच्यो र अन्तरिम सरकार बन्यो, जुन सरकारले निर्वाचन गराएर यहाँसम्मको राजनीतिक परिपाटी अहिलेसम्म आएको छ। अब यही सरकारले डेलिभरी दिन सक्छ, यो व्यवस्थाबाट मुलुक अनन्तकालसम्म चल्न सक्छ या सक्दैन, राजसंस्था पुनर्स्थापनाको अपरिहार्यता कति बढेर गएको छ भन्ने विषय अहिले पनि राजनीतिको गहिराईमा उत्तिकै महत्त्वपूर्ण र सान्दर्भिक छ भनेर टिप्पणीकारहरू र मुलुक र देश दुनियाँको राजनीतिलाई दर्शनलाई जान्नेहरू अहिले पनि भन्छन्। आज यिनै विषयमा कुराकानी गर्न जुटेका छौँ। हाम्रो बिचमा पुराना राजनीतिज्ञ हुनुहुन्छ जो नेपाली कङ्ग्रेसका सन्त नेताका परिचय बनाउनुभएका, पूर्व प्रधानमन्त्री समेत रहनुभएका स्वर्गीय कृष्णप्रसाद भट्टराईका नजिक रहेर काम गर्नुभएका, उहाँको सल्लाहकार समेत भएर काम गर्नुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। चिरपरिचित पात्र हुनुहुन्छ, राजनीतिक टिप्पणीकार विश्लेषक खेमराज सेढाई हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ नीति तथा कार्यक्रम पास भयो संसदबाट। अब राष्ट्रपतिले वाचन गर्दा, नीति तथा कार्यक्रम वाचन गर्दा प्रधानमन्त्री छोडेर हिँडेका परिदृश्यदेखि लिएर नीति तथा कार्यक्रमको सवाललाई लिएर विपक्षी सांसदहरूले प्रधानमन्त्रीलाई प्रश्न गर्न खोज्दा प्रधानमन्त्री नै उत्तर दिन नआएका प्रसङ्गहरू, यी यावत प्रसङ्गहरू तपाईँले नजिकबाट हेरिरहनु भएको छ। तपाईँले संसदीय अभ्यास, नेपालको चाहिँ पार्लियामेन्ट, यी सबै कुरालाई नजिकबाट देखेर आएको के देख्नु भएको छ ल भन्नुहोस् त।
अनि तपाईँले जे देख्नु भएको छ मैले पनि त्यही देखेको छु। जुन काम भइराखेको छ त्यो राम्रो भएको छैन। प्रक्रिया जसको पनि के हुन्छ त भने प्रक्रियागत रूपमा जानुपर्छ। र त्यस कारणले कुरा के त भने बालेन शाहमा, बालेनजीमा अहिले प्रेजेन्ट प्राइम मिनिस्टरमा आँट रहेछ, साहस रहेछ। आँट र साहसले मात्रै के हुँदैन, बुझ्नु भएन कि। र त्यस कारणले के त स्किनरले साइकोलोजीमा के भनेको छ भनेदेखि चाहिँ नि होस र जोससँग हिँड्दै मिले नै हुँदैन भनेको छ। जहिलेसम्म होस हुन्छ जोस हुन्छ अनि होस हुँदैन, जहिलेसम्म जोस हुन्छ होसै हुँदैन, बुझ्नु भएन कि। जब होस आउँछ जोस गइहाल्छ। जस्तो उकालो हिँड्ने मान्छे र ओह्रालो हिँड्ने मान्छे कुरा मिल्दैन नि, र जोस र होस एकै ठाउँमा आइदियो भने अनि त्यसले के गर्छ, तहल्का मचाउँछ भन्छ।
मिल्दैन।
अब अहिले के छ भनेदेखि चाहिँ हाम्रो प्राइम मिनिस्टरको के छ, जोस छ, जोस देखिएको छ, बुझ्नु भएन कि।
जोस देखिएको छ, आहा
तर उहाँले होस पुर्याउन सक्नु भएन, साइकोलोजीले यसै भनेको छैन, बुझ्नु भएन।
आहा आहा।
स्किनरले के भनेको छ भने होस र जोस एकैचोटि मान्छेमा आउँदैन। जब होस आउँछ जोस गुम्छ, जोस भन्ने होस हुँदैन। त्यस कारण मेन कुरा के त भन्नुहुन्छ भने चाहिँ नि when you are in Rome do as Romans do भन्छ कि, रोमनमा तिमी छौ भने रोमनले जस्तो गर्यो त्यस्तै गर भनिसकेपछि जब कि राजनीतिबाट उहाँ एकैचोटि के गर्नुभयो, मेयरबाट प्रधानमन्त्री हुनु भएन कि।
प्रधानमन्त्री बन्नुभयो।
त्यो चाहिँ के त भने कहीँ पनि विश्वमा थाहा नै छैन, मेयरबाट एकैचोटि प्रधानमन्त्री भन्ने कुरा। र त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने म त हिन्दू म्याथोलोजीमा चाहिँ के त विश्वास गर्छु। हाम्रो भन्छ भाग्यम भवत सर्वत्रम न विद्या न च पौरवम भन्छ, हेर्नुहोस् भएन कि। र अर्को कुरा के छ भने जे कुरा पनि परिष्कृत हुँदै आउँछ। जस्तो हाम्रो नेपाली उखान छ, 52 घुस्सा 53 ठक्कर खायो छोरो मान्छे बन्छ भन्छ है, कति राम्रो छ हेर्नुहोस्।
53 ठक्कर हो हो हो।
र यिनीहरूको के छ भनेदेखि चाहिँ राजनीति अर्काले गरे देख्यो, बुझ्नु भएन कि, आफूले गरेको छैन, बुझ्नु भएन। कतिपय अब अहिले आइराखेको छ, तपाईँ म त्यहाँ जान्छु, हिजो एउटा फोटो स्न्याप गरेछ, सांसद भए मान्छे जुरेली राखेको छ यहाँ कपाल है।
त्यति सोच पनि थाहा छैन कि भाले जस्तो भएर चाहिँ के त त्यो अब त्यो गर्दा सांसद भइसक्दा विश्वले हेर्छ भन्ने कुराहरू भन्नु भएन कि।
भालेजुरो। आहा। हो हो।
जस्तो हिजो म तपाईँको युट्युब संसारमा न खेमराज सेनाई र अहिले युट्युब संसारमा खेमराज सेनाई अर्कै, मैले पनि बाटामा बोल्नु त होस गर्नुपर्ने, टेलिफोन मान्छेले चिनिया हुन्छ, दुनियाँ हुन्छ, र चाहिँ टेलिफोनमा बढी गफ गर्नु नहुने, नचिनिया मान्छेसँग गफ न, यो सिक्ने हो नि, यो सिक्नु पर्यो।
स्थिति भयो। हो हो हो
अब लामो गफ गर्नु थाल्यो भने भाइ पख्नुहोस् भोलि म गफ गर्छु त भेटेर गफ गर्नुला, यी भन्नेदेखि समयले सिकाउँछ हेर्नु।
हो हो।
र अहिलेको परिप्रेक्ष्यमा चाहिँ जुन बालेनजीले जुन काम गर्नुभयो त्यो राम्रो होइन, भन्नु भएन कि त्यो राम्रो होइन। र चाहिँ त्यो नीति तथा कार्यक्रम त पढाइदिएको मात्रै हो, त्यो नीति कार्यक्रम कसको हो त? नेपाल सरकारको हो, नेपाल सरकारले बनाएर दिने हो, त्यो पनि बालेनको सरकार हो।
हो। सरकार कसको भन्दा बालेनको
यो प्राइम मिनिस्टर व्यवस्था हो, यो वेस्ट मिनिस्टर सिस्टम भन्छ।
हो।
यहाँ गर्नेछ सक्नेछ राष्ट्रपतिले भने पनि त्यो भने के त भने प्राइम मिनिस्टरले भने हो। जस्तो राष्ट्र गर्नेछ त्यो चाहिँ राजाले भन्थ्यो मेरो सरकारले भनेर है कि।
मेरो सरकारले गर्नेछ, सक्नेछ। हो हो।
अब नेपाल सरकारले यसो गर्नेछ भनेर भन्ने चाहिँ त्यो चाहिँ भनाइन्छ।
विद्यादेवी भण्डारी समूहले पनि मेरो सरकार भन्ने सम्बोधन गर्नुभयो।
भनिसकेपछि क्रिटिसाइज आयो, क्रिटिसाइज आयो है, उसको सरकार त होइन, किन राजाको पालामा त राजा सरकार हुन्थ्यो है, त्यस कारण श्री पाँचको सरकार भन्थ्यो, अहिले नेपाल सरकार हो।
हो हो हो।
र त्यस कारण कुरा के छ भन्नु त भने चाहिँ नि जुन पनि कुराहरू गर्दा तरङ्ग हुन्छ। जस्तो तपाईँ चाहिँ नि बिहामा निस्किँदा अर्कै लुगा लाएर निस्किनुहुन्छ, त्यही मान्छे हो नि।
हो हो।
जस्तो लेडिज दुलै भएर निस्किँदाको झाले माले भएर निस्किन्छ, पछि फेरि
सामान्य भएर निस्किन्छ फेरि।
सामान्य भएर चाहिँ नि टाइट एकदम पाइन्ट लाएर दन्ने निस्किन्छ भनेपछि, किनभने बिहा गर्ने बेला दुलै नै हुनु पऱ्यो, भन्नु भएन कि दुला दुला नै हुनु पऱ्यो होइन, त्यो स्टाइलले जानु पऱ्यो नि त।
हो, हुनु पर्यो।
त्यस्तो भने चाहिँ बालेनजीले जुन काम गर्नुभयो त्यो राम्रो होइन, भन्नु भएन कि।
हो।
किन नीति तथा कार्यक्रम भइराखेको बेलामा उहाँ बिचमा उठेर हिँड्नु हुँदैन, त्यो नहुने कुरा, बुझ्नु भएन कि। अब यहाँ चाहिँ कस्तो भयो भन्नुहुन्छ भने बालेनजीले जे गरे पनि जस्तो त्यही नै त्यो चाहिँ तपाईँको शपथको दिनै के गर्नु हुँदैन, कालो लुगा लानु हुँदैन। हाम्रो नेपाली हिन्दू उसमा चाहिँ कालो लुगा अपसगुन भन्छ। अब मान्छेले भन्ने के त भने उहाँ भैरव भक्त होइन, भैरव भक्त त पूजा गर्ने बेला भैरव भक्त बाबा है कि। अब हाम्रो चाहिँ नि हाम्रो
उहाँ काल भैरवको भक्त।
भक्त अन्त कालो लुगा लाएर जानुभयो, अन्त काल भैरवको भक्त त कालको भैरवको पूजा गर्ने बेला पो कालो लुगा लाउनुहुन्छ। प्रधानमन्त्री भइसक्दा कालो लुगा लाउनु भएन नि। नेसनल ड्रेस कोड भन्ने संसारमा जहाँ पनि हुन्छ हेर्नुहोस्, बुझ्नु भएन कि। जस्तो होइन होइन, त्यो कुन ड्रेस लाएर चाहिँ सम्बोधन गर्यो भन्छ, तपाईँ कस्तो कुरा गर्नु, मोदीले कुन ड्रेस लाएर सम्बोधन गरेको थियो त्यसले, होइन, ट्रम्प कुन ड्रेस लाएर त्यहाँ गयो, ड्रेस कोड हुन्छ हेर्नुहोस्, स्पेसल ड्रेस कोड हुन्छ।
तर यहाँ देखिएन। हो हो।
जस्तो अमेरिकामा पनि त के त भन्ने चाहिँ पोलिटिकल पार्टीहरूको चाहिने उसमा जाँदाखेरि त्यो नेपालीले किन्न सक्ने हुँदैन त्यो, भन्नु भने ड्रेस कोड जहाँ पनि हुन्छ। र त्यस कारणले उहाँ के गर्नुभयो त कालो लुगा निस्किनुभयो, त्यही नै अनौठो हेर्नुहोस्। त्यस कारण अब त्यो पोजिसनमा पुगेका मान्छेले स्टाइल दिने होइन, बुझ्नु भएन कि, स्टाइल दिनु हुँदैन। अब त उसले त मार्गदर्शन गर्ने हो। अब आफ्नो प्रधानमन्त्री भद्रगोल लुगा लाएर आउँछ भने मन्त्री के हुने?
अब फेसन सो गर्ने जमाना गयो उहाँको, दिन गयो उहाँको।
गयो होइन, गएर गएर के त भने सेतो टलक्क जुत्ता, अनि त्यो सेतो टलक्क जुत्ता मलाई के त हमराज फिल्मको चाहिँ नि राजकुमारले लाएको थियो हिरोले नि है, त्यो टलक्क परेको सेतो जुत्ता बुझ्नु भएन कि, यी यादहरू आउने फिल्म देखाउने त होइन, बुझ्नु भएन कि।
आहा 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 आहा। खैर अब
देश निर्माणको काममा हिँडेका मान्छेले उहाँको के के होला, कसो कसो होला, त्यस कारण छैन, उहाँले गरेका कुरा चित्त बुझेको छैन।
यी कुराहरू चित्त बुझ्दो छैन तपाईँलाई त्यसो।
तर उहाँले जुन प्रकारले चाहिने अगाडि बढ्नुभयो, भन्नु भएन कि, ब्रेन रहेछ, त्यस कारण देश बनाउने त्यस्तै केटाहरूले हो, भन्नु भएन कि।
आहा।
र नेपालमा के त लिकन युथले बनाउने हो, लेकिन यो जन्मिएछ नेपालमा।
भनेको बालेन जस्तै युथहरूले देश बनाउने हो।
तर कुरा के भयो त भनेदेखि चाहिँ उहाँले हतार गरिदियो। हतार के गर्छ, सुशीला कार्कीले उसलाई नराम्रो फसाएर के त अब उसले केही पनि गर्न सक्दैन। अब ऊ के भइसक्यो त भने अर्का सुशीला कार्कीले रच्दिएको चक्रव्यूहभित्र के गर्यो त बालेन पस्यो।
कसरी फसाइन् त सुशीला कार्कीले बालेनलाई?
सुन्नुहोस्, अब तपाईँले राम्रो कुरा सोध्नुभयो, कसरी फसाइन् भनेपछि अब हेर्नु
दुई तिहाईको सरकार छ, बालेन सर्वेसर्वा, उहाँले निर्णय गरेको नै कानुन हुन्छ अहिले।
अब कसरी फसाइन् भनेपछि अब तपाईँलाई पुरानो कुरा आयो। जब क्रान्ति हुन्छ, क्रान्ति सफल हुन्छ,
हो, 23 र 24 गतेको आन्दोलन भयो भदौको,
सुन्नुहोस्, यता सुन्नुहोस्। अब बुझ्नुभयो भने 7 सालमा क्रान्ति सफल भयो, राणाले बनाएको संविधानमा आयो त, नयाँ संविधान बनायो बा 7 सालमा के त नानी हो कि होइन?
भएन, नयाँ संविधान भयो।
46 सालमा क्रान्ति भयो, 46 सालमा क्रान्ति, 46 सालमा क्रान्ति भयो, त क्रान्तिबाट के त भनेदेखि चाहिँ नि नयाँ संविधान आयो, नयाँ संविधान आयो नि, कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा संविधान बन्यो, उहाँले चुनाव गराउनु भयो।
हो हो,
62-63 सालमा क्रान्ति भयो, फेरि नयाँ संविधान आयो।
नयाँ संविधान बन्यो।
र त्यस कारणले कुरा के हुन्छ भने जब क्रान्ति जब सुरु हुन्छ, जब यो विद्रोह भन्नुहोस् क्रान्ति भन्नुहोस्, किनभने त्यो क्रान्ति किन हुन्छ? जनता असन्तुष्ट भएपछि हुन्छ क्रान्ति भनेको। विद्रोह भन्ने कुरा के हुन्छ त? जनता असन्तुष्ट भएपछि हुन्छ। त्यो संविधानले परिपूर्ण गरे भए जनता सडकमा उत्रिँदैन थियो। त्यो संविधानले के गर्यो त? भद्रगोल गर्न छुट दियो, हेर्नुहोस्, छुट दियो, आफ्नो प्रकारको नियम बनाए, कानुन बनाए, त्यो संविधान बाधक थियो, हेर्नुहोस्। र त्यस कारण कुरा के भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि बारम्बार हामीले के भन्थ्यौँ भने जे बेला संविधान आयो, यो नेपाली लेखेको संविधान होइन, अर्कैले लेखिदिएको संविधान हो र चाहिँ यो नेपाली र नेपाल र नेपालीको कल्याण यो संविधानले गर्दैन भनेर हामी सर्टेन पिपुलले हामीहरूले वक्तव्य निकालेको थियौँ। र यो चाहिँ के त च्यातिनुपर्छ यो संविधान, यो देश बन्नलाई भनेर हिँड्या। अब आइसकेपछि अहिलेको परिप्रेक्ष्यमा के हो त भने 23 र 24 जेनजी आन्दोलन भयो भन्नु भएन कि।
हो,
र त्यस कारणले ओरी एन्ड कम्पनी सबै यो त फटा ग्रुप थियो, होइन, भागाभाग होइन, यी नेता थिएनन् कि, नेता थिएन, अभिनेता थिए।
यिनीहरूको भागाभाग भयो।
नेता र अभिनेतामा के फरक हुन्छ? नेताको स्टाइल गर्ने अभिनेता भन्छ, नेताहरू त मरेर गइगए। र कृष्णप्रसाद भट्टराई मरेर जान, विश्वेश्वर आदि गरेको गणेशमान गए, ती नेता थिए। अब यी चाहिँ अभिनेता आए, पोलिटिकल म्यानेजर भन्छ यसलाई, भन्नु भएन कि। यिनीहरूले के गर्यो त भने गरिब थिए, यी गरिब थिए र गरिबले के चाहन्छ? धनी हुन चाहन्छ। यी धनी हुन चाहे, धनी भोकाले के गर्न चाहन्छ? खान चाहन्छ। भोको मान्छे चाहिँ खान चाहन्छ होइन।
हो हो,
र त्यस कारण भोकाले त केही गर्दैन। त्यसै भने यिनीहरू गरिब थिए, यिनीहरू के त धनी बन्न चाहे, धनी भए, धनी मात्रै भए र यिनले भद्रगोल गरे, हेर्नुहोस्। गरिसकेपछि एकैचोटि के त भने यिनीहरूको यदि बुद्धि पुगेको थियो भने चाहिँ नि, यदि राजनीति गर्ने मान्छे थिए भनिसकेपछि जब राजा ज्ञानेन्द्र जब चाहिँ नि पोखराबाट काठमाडौँ पस्दाखेरि जुन सबै उल्ट्यो नि, उल्ट्यो। अब यिनले के भन्न थाल्यो, जन्डिस डाक्टरको पैसा खुवाएर ल्यायो भने यिनीहरू पैसा खुवाएर ल्याउँथे। त्यतिखेर यिनले सोच्नु पर्थ्यो, ए बाबा यो राजसंस्था त के रहेछ है, किन विश्वेश्वर प्रसाद कोइरालाले जति दुःख पाए नि राज संस्थासँगको पर्दाखेरि जति दुःख पाए त विश्वेश्वर पहिला ऊ स्टेट्सम्यान थियो, राजनीतिज्ञ मान्छे, उसले के भने राजसंस्था इज अपरिहार्य भन्यो नि त विश्वेश्वर प्रसाद कोइरालाले नि। अब यिनीहरूले के गर्यो नि त भन्नुहुन्छ भनेदेखि चाहिँ नि त्यो वास्ता गरेन, ए 2-4 हजार मान्छे ल्यायो ज्ञानेन्द्र भनेर उल्टो मुख जानु थाल्यो। र चैत 15 गते जुन घटना घटायो यिनीहरूले आफै गोली हान्यो, आफै आगो लगाइदियो, दुनियाँ गरिदियो। अनि हामीहरूलाई के गरिदियो त भने राज्य विरुद्धको अपराध भनेर लड्छुन्यो। कोहीले त्यही के गर्यो त अघिल्लो दिन गोली हानिदियो नि, भोलिपल्ट कर्फ्यू लगाइदियो नि भन्दाखेरि यो फस्यो हेर्नु। अब यतापट्टि आएर के भयो त भने यो अब जुन आन्दोलन भनौँ अथवा विद्रोह भन्छौँ, म यसलाई आन्दोलन भन्दिनँ, यो विद्रोहमा के भयो त भनेदेखि चाहिँ नि बिचैमा हाइज्याक भयो। विद्रोहवालाले के भनेको थिएन त तपाईँको भनेदेखि चाहिँ नि चुनाव मागेको थिएन, कहीँ सुन्नुभयो तपाईँ चुनाव? के मागेको थियो? प्रत्यक्ष प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र के त भनेदेखि चाहिँ भ्रष्टाचारको अन्त्य, त्यो दुईवटा नारा हिँडे होइन। यिनीहरूले माग गरेको थियो चुनाव होस् त्यो भनेको थिएन, केही पनि थिएन, भनेको थिएन नि। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनलाई के हुनुपर्थ्यो? संविधान संशोधन हुनुपर्थ्यो, त्यो संविधानलाई त उ थिएन। त्यत्तिकैमा के भयो त अब यिनीहरूको बिचमा हाइज्याक भयो हेर्नु। यसमा म भित्र पस्दिनँ, यहाँ धेरै कुराहरू बिस्तारै होइन, सुन्नुहोस्, म आउँछु त्यहाँ, म धेरै जाँदिनँ।
र अहिलेको सरकारले फेरि संविधान संशोधन गर्न भनेर बनाएको छ।
अब यी सबैले के के गरेका थिए, आफ्नो आफ्नो भूमिका खेलेका थिए र 23 र 24 गते घटना घट्यो। अब यहाँ नाम नलिउँ, बुझ्नु भएन कि। यहाँनिर यिनीहरूले के सोच्यो भने प्रधानमन्त्री भएपछि सबै हुन्छ, प्रधानमन्त्री भन्दा केही पनि हेरेन, बुझ्नु भएन कि। त्यस कारणले संसारको क्रान्तिको इतिहासमा क्रान्तिपछि आएको आउने प्रधानमन्त्री एक त जनताले चिन्दैन, त्यो प्रधानमन्त्री भिडबाट आउँछ। जेएनजीले आन्दोलन गर्यो है कि, अनि जेएनजीको आन्दोलनको प्रधानमन्त्री 72-73 वर्ष सुशीला कार्की होइन, मेरो बाउले घिउ खायो मेरो हाँस्नु भने जस्तो छ नि, उनी होइन। गल्ती कहाँनिर भयो भनेदेखि चाहिँ नि छ्याट्ट अब जसरी प्रधानमन्त्री हुने भन्दा यिनीहरूको सपना भएन हेर्नुहोस्। जस्तो सगरमाथा चढ्नेले जसरी चढ्ने भन्छन् नि, त्यसले पनि तलमाथि होइन, त्यसले पनि बाटो बिराएर मर्छ, त्यो पनि त्यहाँ पनि डोरी टाँगे हुन्छ।
बाँचे पनि मरे पनि सगरमाथा चढ्ने।
हिजो आयो नि त, सबै डोरी टाँगे ठिक गर्यो भनेर नि, बुझ्नु भएन। त्यो डोरी हेर्नुहोस् त, डोरी टाङ्नेको चाहिँ नाम आउँदैन, त्यहाँ पुग्नेको चाहिँ नाम आउँछ नि त। डोरी टाङ्ने त माथि पुगेको छ त्यो त अर्कै हुन्छ।
डोरी टाँगिदिने अर्कै हुन्छ।
त्यस्तै कुरा के छ भनेदेखि चाहिँ नि नेपालको अब कुरा के भयो त भने त्यो संविधान च्यातिएन, बुझ्नु भएन कि? हेर्नुहोस् यहाँ आयो अब बालेन कसरी भित्र पसे भन्ने कुरा मैले भन्न खोजेको सुशीला कार्कीको चक्रव्यूहभित्र कसरी पर्यो भनेदेखि चाहिँ नि जबकि नेपालको प्राइम मिनिस्टर हुनलाई के चुनाव गर्यो भने कसले भोट हाल्यो त्यो पनि थाहा छैन, सुशीला कार्की कसरी आइन् त्यो पनि थाहा छैन। जसरी हुन्छ सुशीला कार्कीलाई के थियो भने उनलाई प्रधान न्यायाधीश पनि चिट्टा परेको हो, यसो कथा म खोल्दिनँ, यो यसको पनि कथा छ बुझ्नु भने कसरी भएन उनी भन्ने कुरा, कहाँ आइन के भयो भन्ने कुरा एक उदय भयो। त्यही मैले भाग्यम भवतु सर्वत्र न विद्या न पौरम भन्छ। त्यसपछि यिनलाई अब के सुर चल्यो, म प्रधानमन्त्री पनि हुन्छु भन्ने सुर चलिसकेपछि यिनी के त भने ढोकाबाट पस्नु पर्ने झ्यालबाट पसिने हेर्नुहोस्। र यिनी के त यिनी अपराधी हुन्। यिनी किन अपराधी हुन् भनेदेखि चाहिँ नि किन ऊ त संसारमा देशमा संविधानको व्याख्या गर्ने कानुनविद भनेको त प्रधान न्यायाधीश होइन।
सुशीला कार्की किन अपराधी हुन्? हो।
प्रधान न्यायाधीशले के गर्छ चाहिँ तपाईँको चाहिँ नि प्राइम मिनिस्टरले जेल हाल्न सक्छ, प्रधानमन्त्रीले, राष्ट्रपतिले जेल हालिदिन सक्छ, त्यत्रो पावरफुल हुन्छ बुझ्नुभयो त प्रधान न्यायाधीश होइन। त्यो प्रधान न्यायाधीशलाई थाहा छैन कि जब उनैले के गरिरहेको छ त भनेदेखि चाहिँ नि त्यो बिचमा यो प्रधान न्यायाधीशको रेग्मी के त को पिरियडमा उसले के चिनेछ भने एकपटक सर्वोच्च अदालतको न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेका व्यक्ति कुनै पनि नेपाल सरकारको अन्य पदमा ग्राह्य हुने छैन भने
खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बन्नु।
हुँदाखेरि उसले मुद्दा छिनेको छ उसैले, सुशीला कार्कीले। तर उनले के बिर्सिन भने म बाहेक भनेर बिर्सिन्, त्यहाँ मुद्दा छिनेको छ है। अब गएपछि एक अब त्यस कारण एक त उनी ग्राह्य नै होइनन् प्रधानमन्त्री पदको लागि।
क्लज राख्न बिर्सिन्।
अर्को कुरा के भयो त भनेदेखि चाहिँ त्यही संविधानभित्र त्यो संविधान नमरिकन यिनी के छ त प्रधानमन्त्री भएको छैनन्। संविधान मर्यो अनि प्रधानमन्त्री, किनभने
संविधान ब्यौताउनु भएन भने।
कसरी बिउतिन्छ, मारेर पनि बिउतिन्छ नि, मृत सञ्जीवनी लिएर तिनले आएको छैन। त्यो प्रधानमन्त्री हुनलाई के गर्नुपर्छ भनेदेखि चाहिँ नेपालको संविधानमा के लिखित छ भनेदेखि चाहिँ नि सङ्घीय संसदको सदस्य हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ, संसदले के गर्नुपर्छ त संसदले अनुमोदन गर्नुपर्छ, अनि राष्ट्रपति के त ल पकाएपछि उसले चाहिँ के त अनुमोदन गरेर अनि शपथ खुवाउने हो। र तर कुरा के छ भने अब यहाँ केही पनि भएन नहुने, अब संविधान त नमरिकन त यिनी आउँदै आएनन्। त्यो संविधान मार्नलाई हालको राष्ट्रपति पनि जिम्मेवारी भए, जुक्तिले बचे संविधान भने। अर्को कुरा अनि आफू जन्मेपछि बाउ मारे जस्तो भयो, उनी संविधानको सदस्य होइन, कसरी संविधान त्यो सदन उनले कसरी चाहिँ नि डिजल्भ गरेन् भयो नि, मेम्बरै होइन।
पार्लियामेन्ट मेम्बर नै होइन।
त्यस कारण त्यो गरिएपछि इलिगल तरिकाले यदि यो सरकार आज साँच्चीकै बालेनले काम गर्नलाई के हुन्थ्यो भनेदेखि चाहिँ सुशीला कार्कीले संविधान पढेका मान्छे, संविधानको व्याख्याकार मान्छे, म यो संविधानभित्र प्रधानमन्त्री बन्दिनँ, अन्तरिम संविधान बन्छ, बुझ्नुभयो त। जहाँ पनि क्रान्तिपछि पहिला अन्तरिम संविधान बन्छ, सानो मन्त्री परिषद हुन्छ, त्यो अन्तरिम संविधान चाहिँ अति पावरफुल हुन्छ। त्यसले के गर्छ त भनेदेखि चाहिँ नि स्वास्नी मान्छे लोग्ने मान्छे लोग्ने बनाउन सक्छ, अरू जे पनि गरिदिन्छ है। अनि गरिसकेपछि अब हल्ला आयो नि, राजा ज्ञानेन्द्रलाई 27 गते के त गद्दीमा बस्नुहोस् भनेर मिलिट्री चाहिँ आयो नि बाहिर, हेर्नु भने भन्ने कुरा आयो, हेर्नु कुरा भएको हो।
ल राज्याभिषेक गर्ने 27 गते भदौ 27 गते भन्ने त भयो।
तर गा हो गा, तर कुरा के त राजा हो नि त, जबकि त्यही संविधानले त राजा सुशीला कार्की हो र ज्ञानेन्द्र, यो संविधानले उसलाई चिन्दै चिन्दैन, त्यसै पेलेर बस्नुहुन्छ।
नारायणहिटीमा दुईटा बख्तरबन्द गाडी पनि सफा गरेर छिर्यो भन्ने भयो।
अनि उहाँबाट सरकारबाट के भयो त म बस्दिनँ, सिधिहाल्यो कुरा, बस्दिनँ। नभए मूर्ख को खोज्थ्यो त भनेदेखि त अब आयो सुशीला कार्की। अब उनी के त संविधान मरेर आएको, मारेर आइनु नि, संविधान नमरिकन सडकबाट के गर्नु पायो नि त। अनि वकिलहरूले के लगाइदियो चाकरी, आवश्यकताको सिद्धान्त, के को आवश्यकता भयो त्यहाँ?
राष्ट्रपति संविधानको संरक्षक हो, राष्ट्रपतिले शपथ खुवाए पछाडि सकियो।
हो अब हो सक्यो, त्यो संविधानमा व्यवस्था हुनु पऱ्यो नि त। आवश्यकताको सिद्धान्त यसो गर्न पाइने, संविधानमा ऊ नभए व्यवस्था गर्न पाइँदैन। नपाइसकेपछि यिनी अब आएर के त अब यिनले ठुलो धमाका दिन्। कुरा के थियो त भन्नुहुन्छ भने सदन डिजल्भ गर्दाखेरि 5 महिनाभित्र चुनाव गराउँछु भनेर मिति तोक्नु पर्छ संविधानले। अनि उनले मिति तोकेर संविधान के त गरेन।
अब गरिसकेपछि यहाँ आएर के त भने नहुने कुरा भयो हेर्नुहोस्। राष्ट्रपतिले पनि बनाउनु नहुने बनायो, कुन धारा युज गर्यो थाहा छैन। अब गरिसकेपछि अब अहिले आएर के त भने अब प्रधानमन्त्री त भयो
अब रामचन्द्र पौडेल तिनै हुन् कि तपाईँले चिनेकै मान्छे हुन् कि?
होइन, सबैले चिनेको छ, किन नचिन्नु बाबा, हाम्रो त कन्टेम्पोरेरी नै हो, सिधिहाल्ने कुरा भने नि। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अब अहिले आएर अब हेराम आफूले गरेका अब पऱ्यो के त भने बालेन भित्र पस्यो। अब भित्र पसेपछि आए, मन्त्रीहरूको अनुभव त छैन, केही पनि छैन। सुजन गुरुङजी आउनुभयो एकैचोटि मन्त्री 12 बजी आएर आइजीलाई फोन गर्नुभयो, ओलीलाई पौडेर ल्या है, ओलीलाई पौडेर ल्या। अब आइजीले भनिदियो के त भने यो त अदालतको पुर्जी पनि त पौडिन जानुहुन्न होइन। गरिसकेपछि म ठाडो आदेश दिन्छु, आदेश पौडेर ल्या, अदालत छोडिदियो भन्नु भएन। अब कुरा के हुन्छ त भने सबै मान्छे त्यो संविधान अन्तर्गत सबै मौलिक हकको जिम्मेवार छ। तपाईँलाई मनपरी गर्नु पाइँदैन, मलाई पनि मनपरी गर्नु पाइँदैन। हेर्नुहोस् गर्दाखेरि अब हेर्नुहोस्, अब फेल खाँदै गयो, के फेल खाँदै गयो भनेदेखि चाहिँ नि ओली छुट्यो, लेखक छुट्यो, त्यो दीपक खड्का छुट्यो। अहिले अब ट्रेड युनियनको गरिदियो, त्यो ऊ गरिदियो, बुझ्नु भएन कि। गरिसकेपछि कुरा के, संविधान त्यही छ, मान्छे त्यही छ, बुझ्नु भएन कि। र त्यस कारणले चाहिँ अब आयो, अब अहिले अध्यादेश आयो, अध्यादेश त्यसरी ल्याउनु हुँदैन, बुझ्नु भएन कि। हुन त भाषण गरियो हामीहरूले चाहिँ के पार्टी बिगार्न देश बिगार्न ल्यायो होइन भनेर। अध्यादेश के हो त इमर्जेन्सी डोर हो। इमर्जेन्सी डोर के त भने राज्यमा लागू नगरी भएन, तर के त भने सदन बसिया छैन भनेपछि अनि त्यो बेलामा 3 महिनाभित्रमा अनुमोदन गर्ने गरी अनि अध्यादेश ल्याइन्छ, अनि त्यो लागू गरिन्छ। अब यहाँ अध्यादेश ल्याइयो, अब त्यहाँ पनि संविधान मरिसक्यो के त भने पहिलो दिन के गर्यो त बोलाउन लाग्यो राष्ट्रपतिलाई, राष्ट्रपतिले डेट तोकिसकेपछि फेरि दोस्रो दिन गऱ्यो के त स्थगित, त्यो फेरि त्यो बोलाइसकेपछि राष्ट्रपतिले त्यो गर्नु हुँदैन।
स्थगित गर।
हेर्नुहोस् संविधान चाहिँ तोड्दै गएका छन्, बुझ्नु भएन कि। तर सबै संविधानले प्रदत्त अधिकारभित्र पसे हेर्नुहोस्। अब अनि बालेनजी के गर्यो त अब के गर्यो, अब गोल्डन पूजाना पऱ्यो, बुझ्नु भएन कि। अभिमन्युले अर्काले बनाइदिएको चाहिँ चक्रव्यूहमा परेर बाहिर निस्किन सकेन नि, त्यस्तै यो बालेन शाह पनि के भयो त भनेदेखि चाहिँ नि सुशीला कार्कीले बनाइदिएको चक्रव्यूहभित्र यिनी पसे हेर्नुहोस्, बुझ्नुभयो नि त। पस्दाखेरि अब यिनी एकपछि अर्को फेल हुँदै जान्छन्, जबरजस्ती गर्न पाइँदैन। हेर्नुहोस् दुई तिहाई यिनको छ, दुईजना भने आइहाल्छ, केही छैन कुरा न।
भनेको अहिलेको नेपालका अभिमन्यु हुन् बालेन शाह, यिनले सुशीला कार्कीले बनाएको चक्रव्यूहभित्र छिरे यिनी।
अब हो सुशीला कार्की कसले को चक्रव्यूह हो? अब सुशीला कार्की कहाँ छ, को चक्रव्यूहमा पऱ्यो पऱ्यो हेर्न चाहिने, भन्नु भएन कि। अब अहिले आएर के भयो त भनेदेखि चाहिँ अब यिनले गर्दै जान्छन्, अनि गर्दै गयो, अनि अदालतले बिउताउँदै जान्छ। अब अहिले आएर फेरि अदालत आइन्टी भयो, जस्तो अहिले सुशीला कार्कीले गरे जति जम्मै फिर्ता गरिदियो नि, जति छिनिया मुद्दा जम्मै के गरिदियो त, छिनेर जिता मुद्दा जम्मै फेरि हेर्ने भन्ने त्यो पनि अब गएर अब प्रधान न्यायाधीशको कुरा आयो हेर्नुहोस्, बुझ्नु भएन कि। अब त्यो संविधान च्यातेर अन्तरिम संविधान बनाएर सुशीला कार्कीजी प्रधानमन्त्री भइदिए भए अनि बरु 3 महिनाको म्याद राखेर अर्को संविधान बनाएर आफ्नो लाइकिङको संविधान त्यहाँ राजा समेत राखेर राष्ट्रपतिको नाममा राजा राखे नि हुन्थ्यो, जो राखे नि हुन्थ्यो, बुझ्नु भएन कि। अथवा बालेनको छोरो बन्ने भन्ने पनि हुन्थ्यो, त्यो संविधानमा जे लेखिदिए नि हुन्छ नि, बुझ्नु भएन, संविधान हो। गरिदिएको भए के त भनेदेखि त्यहाँ सबै कुराहरू हुन्थ्यो हेर्नु चाहिने। अनि त्यसपछि अदालत श्वेतपत्र लिएर आएर अदालत भङ्ग गरिदिनु पनि सक्थ्यो, बुझ्नु भएन कि। अनि आफ्नो प्रकारको लाइकिङको न्यायाधीश ल्याउन सक्थ्यो जसले। अब कुरा के गर्छ भने कसरी ऊ भित्र पस्यो भनेदेखि चाहिँ नि अब गाडी छ चन्द्र शमशेर मोडल पऱ्यो, नयाँ ड्राइभर हेर्नु, अब त्यो गाडी के छ त
गाडी छ 150 वर्ष पुरानो।
पुरानो, अब नयाँ ड्राइभर पऱ्यो, त्यसले ठाउँमा पुर्याउँदै पुर्याउँदै हेर्नु ऊ डिसिजन गर्दै जान्छ, अनि भ्यागुता धारे नपुग्ने भए अदालतले फिर्ता गर्दै जान्छ। अब यो त म्युजिकल चेयर हो, एउटा लगाइदिने अनि जति मान्छेलाई मुद्दा लगाएर निस्किन्छ त्यो विरोधी भएर निस्क्यो हेर्नु चाहिँ, विरोधी भएर निस्क्यो नि है, कसरी अठाउने, के गोली हालेर मारिदिनु पऱ्यो होइन।
ती थन्क्याउनु सक्नु पऱ्यो भित्रै।
जस्तो कि तब अब सर्वोच्चमा भन्यो, सर्वोच्चमा के अन्याय भएको छैन हेर्नुहोस्, किन 6 जना प्रि क्वालिफाइड भयो, प्रि क्वालिफाइड त 6 जना भयो नि त। जस्तो तपाईँ बिए पास गरेपछि सेक्सनमा फाइट गर्न पायो भने जस्तै तपाईँको त्यो 6 जना मध्येबाट उसले छानिदियो। तर कुरा के छ भनेदेखि चाहिँ तर प्र्याक्टिस अनुसार हुनेवाला प्रधान न्यायाधीश जब कि उसले नपाइसकेपछि अन्त राजीनामा गर्छन् हेर्नुहोस्, भन्नु भएन कि। त्यसै गरी दीपक राज जोशीको पाला क्रमभङ्ग भएको थियो, त्यो बेला दीपक राज जोशीले राजीनामा नगर्ने भन्दा यिनै सबै बसेर के गरेर त उनलाई मुद्दा नदिने, ह्युमिलिएसन गर्ने, तँलाई त अयोग्य ठहरिसकेस् त भनेपछि उसले राजीनामा गरेको थियो कि। अब त्यही सर्कल बस्छ, त्यो मान्छे नयाँ अब चाहिँ नि नयाँ चाहिँ नि प्रधान न्यायाधीश आउँदाखेरि अब न्यायालय के त यिनीहरूको विरुद्धमा गयो। हेर्नुहोस् चाहिँ अब यो मोर्चाबन्दी सुरु भयो, मानवीय हो। अनि गर्दाखेरि कुरा के छ त भन्नुहुन्छ भने गर्न खोज्ने हो रहेछ, ब्रेन चाहिँ देखियो। अनि त्यसपछि अनि उनको ड्रेस कोड पनि मतलब भएन, बुझ्नु भएन कि त्यसरी घमण्ड गरेर हुँदैन। हेर्नुहोस् मैले भने नि सप्ताह भन्ने पण्डितले एउटा ड्रेस लाउँछ भने त्यो गणेश हुनेले अर्कै ड्रेस लाउँछ, बुझ्नु भएन कि। सम्पूर्ण चिजको के त भने एउटा एउटा प्रक्रिया हुन्छ। त्यही पण्डितले श्राद्ध गराउँछ, त्यही पण्डितले बिहा गराउँछ भने त्यही पण्डितले, तर के त भने विभिन्न मन्त्र छुट्टै पढ्छ नि त, विभिन्न पढ्छ नि। र त्यस कारण कुरा के थियो भनेदेखि त एक त के त एकैचोटि यसरी मान्छे निकाल्ने हो, 1500जना मान्छे उहाँले निकालिदिनु भयो, हो कि होइन?
1500 जना काङ्ग्रेस एमाले माओवादीले भर्ती गरेका मान्छे सफा खाली बनाइदिनु भयो।
होइन त्यो यता पो छान्नुहोस्। अब त्यो बालेनमय हेर्नुहोस्, मैले हेरेको छु, मैले कृष्णप्रसाद त्यो मान्छे के हुन्छ त भने जब सम्बन्धित पार्टी आउँछ ती जम्मै रासोपा भइसकेको थियो रातारात, बुझ्नु भएन कि। मान्छे त के हो भने ए बाबा तपाईँ त गाडी ड्राइभ गरे जस्तै हो जनता ड्राइभ गर्ने भने सत्ताको पुजारी हुन्छ।
सत्ताका पुजारी हुनु सब अझ।
त्यस कारण मेरो भनेको मतलब पहिला के थियो भने मुहान धमिलो थियो, कलेक्टिभ भ्रष्टाचार थियो, मिलेर पैसा खान्थे। लौ त यो देशमा प्राइम मिनिस्टर मात्र एउटा मिस्टर क्लिन निस्क्यो त कसैको बाउको तागतै छैन पैसा खाने, भन्दा आफू क्लिन हुने हो नि। मान्छेको त स्टक कम छ नि बाबा। अब डक्टर भिसीहरू निकालिदियो, अब त्यहाँ के त अब भण्डारीलाई पठाउने, खेमराज शर्मालाई पठाउने युनिभर्सिटीको के अरे त भिसी बनाउनलाई नि ती मान्छे चाहिन्छ त, डक्टरै गर्ने मान्छे चाहिन्छ।
आहा आहा हो चाहिन्छ।
स्टक त के अमेरिकाबाट इम्पोर्ट गर्नु पऱ्यो मान्छे कि बेलायती ल्याउनु पऱ्यो।
हो
अनि मान्छेले थप्पा लाउँदै ड्यामेज गर्दै निकालिदिन थालेपछि त ऊ दलले गरेर भर्ना गरेको निकाल्ने भनेपछि यिनले पैसा चाहिँ त्यो दलको भयो नि फेरि।
आहा आहा खुला प्रतिस्पर्धाबाट नियुक्त गर्ने हो।
बालेनले भर्ना गरेको मान्छे दल भयो कि भएन? है। अब अर्को फुर्ती दिनु पनि पर्दैन। 40-50 जना चाहिँ काङ्ग्रेसमा भए कहिले टिकट नपाउने, एमालेमा भए कहिले टिकट नपाउने आछन्।
आहा
अब स्टक त्यही हो बाबा, एउटै मान्छे जन्ती हो, एउटै मान्छे मलामी हो भने मलामी छुट्टै जन्ती छुट्टै हुँदैन त।
हो आहा
त्यही मान्छे ससुराली गए ज्वाइँ हुन्छ, मामली गए भानिज हुन्छ, हो कि होइन? भनेपछि मान्छेको त प्रक्रिया त के हो त भने एउटै हो। एउटा हेर्ने के त ज्वाइँ हुँदा ज्वाइँको भूमिका त्यसले खेल्यो कि खेलेन, भानिज हुँदा भानिजको भूमिका खेल्यो कि खेलेन, त्यो हेर्ने हो नि। अब मान्छे निकालिदियो।
तपाईँले भन्नुभयो इतिहासबाट पाठ सिक्ने हो,
इतिहास हो पढ्ने किन त अनि
वर्तमानमा राम्रो गर्ने हो, इतिहासको विषयलाई लिएर चिन्ता लिएर पनि साध्य छैन।
वर्तमान इतिहासलाई सिकेर हेर्नुहोस्, इतिहासलाई सिकेर हेर्नुहोस्, वर्तमान राम्रो गर्ने हो। जस्तो मैले गाडी ठोक्दाखेरि
अब वर्तमानमा 5 वर्षको सर सरकार बालेनको जान्छ अब।
होइन सर हो भने बाबा 10 वर्ष जानुपर्छ भने सरकार भने यसै गरी जानुपर्छ, जनताले विश्वास गरेको छन्, बुझ्नु भएन कि त मैले भने नि। अब बालेनलाई के भइसकेको छ, खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाको अनुहार होला। अनि अर्को काम उसले के गरिदियो भने कसैको पनि विदेशी नभेट्ने, विदेशबाट उसको दर्जा हेर्ने होइन, विदेशको प्रतिनिधित्व गरेर आउने मान्छे, जस्तो भारतको चाहिने के त भने परराष्ट्र सचिव विजय सचिव त्यो आउनु भने मोदी आयो भने दूत हो नि।
विजय मिश्री परराष्ट्र सचिव दूत हो नि त्यो
अब गर्यो होइन, भेट्नै पर्छ, भेट्नै पर्छ त्यो, भन्नु भएन कि त्यसलाई चाहिँ घिन मान्नु हुँदैन, त्यो दूत हो भने।
दूत भेट्ने अभ्यास त संसारभरि परापूर्वकालदेखि।
जस्तो जयशङ्कर आएर ओलीले तलमाथि गर्दा कत्रो गाई यात्रा गर्दैन। अहिलेको परराष्ट्र मन्त्री चाहिँ नि को थियो? जयशङ्कर थियो त्यतिखेर, विदेश सचिव, त्यो परराष्ट्र भने विदेश सचिव थियो नि।
परराष्ट्र विदेश सचिव
त्यो भनेपछि अब अहिले आएर के त अस्ति 12 तारिक भिजिट गर्नेवाला थियो। अनि अमेरिकाबाट एउटा उपमन्त्री आयो, त्यसलाई भेट्दैन, त्यो कपुर भन्ने पावरफुल, अर्को के भन्ने आयो फेरि त्यो धेरै पावरफुल आयो, साउथ इस्ट एसिया हेर्ने आयो, हेर्नु, त्यसलाई भेटेन भेटेन।
समीर पल कपुर भन्ने डोनाल्ड ट्रम्पको खास मान्छे।
अब it's talk of a town. अब यही आएछ, अब बिचमा हिँडिदियो उनी, अब हिँडिसकेपछि यो त वर्ल्ड वाइड हेर्छ नि। तपाईँ कस्तो कुरा गर्नु, साधारण मान्छे हुँदाखेरि, साधारण मान्छे हुँदा कसैले पनि वास्ता गर्दैन। हेर्नुहोस्, एउटा सर्टेन लेभलमा पुगिसकेपछि है कि, सर्टेन लेभलमा पुगिसकेपछि के गर्नु, हेर्नु हुँदैन है कि। अर्को चाहिँ नि मान्छेहरू के त जब सामाजिक मान्छे बन्छ नि, त्यस कारण चाहिँ अब त्यो चिज त विश्वमा यहाँ मात्रै त्यो व्यवस्था छ र संसदीय व्यवस्था त विश्वमा छ। त्यो व्यवस्थावालाहरूले त के त आफ्नो कार्यक्रम आफै उठेर हिँड्यो, आफ्नो गाला आफै चर्काउन हान्यो कि। त्यहाँदेखि ती सबै चिजहरू ड्रेस कोड के हो, मैले के बोल्नुपर्छ, परिष्कृत भएर बोल्नु पऱ्यो। पहिला प्राइम मिनिस्टरले बोलेका चिजहरू अर्थ लाग्छ। अब यो देशमा यसो हुन लागेको छ भने मान्छेले अड्कल गर्छन्, ती चिजहरू के त केटाकेटी तालले हुँदैन।
के लाग्छ यहाँलाई 5 वर्ष यो सरकार जाला?
होइन, मलाई यो अब यो चाहिने मुखमा ढुङ्गा भने जस्तो खोइ यो देशले फेरि त्यस्तै मान्छेले भन्न थाले है, टुवार्ड the people says है कि।
पहिल्यै घाँसमा ढुङ्गा।
अब बाहिर जाँदाखेरि एक महिना दुई महिना नभए बच्चाको के नै क्रिटिसाइज हुन थाल्यो है, रङ्ग ढङ्ग मिलेन। हेर्नुहोस्, रङ्ग ढङ्ग नमिलेपछि है यो चाहिँ के त भने नजान्ने पुरेतले बिहा गराइदिए जस्तो भयो भने के भयो के भयो त भद्रगोल के त।
तर सबै सम्हाल्ने, रायपाटो मिलाउने, सबै सवालको जवाब दिने, अभिभावकीय भूमिका निर्वाह गर्ने त रवि लामिछाने छन् नि त पार्टीभित्र। उनले त्यो भूमिका निर्वाह गरेको देखिन्छ।
पार्टी सब होइन, अब उनी आफ्नो चोइसमा उनी हराउँछन् अब, बुझ्नु भएन? अरू हराउनु पनि पर्छ, बुझ्नु भएन के कुरा?
किन हराउँछन् रवि?
किन होइन, मेरो भनेको म तपाईँ इन्डियाको जनता पार्टीको अध्यक्ष को छ ल भन्नुहोस् त? अध्यक्ष को छ?
को छ को छ?
को छ? हो, रिपब्लिकन पार्टीको अमेरिका अध्यक्ष को छ? काङ्ग्रेस पार्टीको अमेरिका अध्यक्ष को छ?
कसैलाई वास्ता छैन।
वास्ता हुनै हुँदैन। The prime मिनिस्टरै व्यवस्था हो। त्यो अध्यक्षले भने उसले मान्नुपर्छ भन्ने जरुरी छैन। हेर्नुहोस्, अध्यक्षलाई उसले भने मान्नुपर्छ। अब त्यो हो कि कुरा नि। त्यस कारण रविजी अब के भयो त भने जस्तो माझीको काम गरे उनले,
डुङ्गा तार्दिने,
डुङ्गा तार्दै सिधै कुरा। अब त्यो माझी त्यहीँ बसिराखेको हुन्छ हेर्नुहोस्, ल कहाँ कहाँ बनेर आउँछ ऊ बसेर।
डुङ्गा तारिदिएको मान्छे लाउरे बनेर आउँछ कि इन्जिनियर बनेर आउँछ कि डाक्टर बनेर आउँछ कि पाइलट बनेर आउँछ कि प्रधानमन्त्री बनेर आउँछ, सरकारको विषय भएन।
अब रविजीले के डुङ्गा, अब डुङ्गा तारिदिने काम गरे है कि राम्रो गरे रविले गर्यो त भन्दैनन्, अब भन्दैनन् नि, बालेनले गर्यो नराम्रो है चमत्कार गर्यो भन्छ, नराम्रो गर्यो भने पार्टी आउँदैन, त्यहाँ पार्टी फस्यो फेरि हेर्नुहोस्, बुझ्नु भएन कि?
भन्दैन, बालेनले गर्यो भन्छ, बालेनले चमत्कार गर्यो भन्छ।
त्यस कारण अब यो के छ भने
नराम्रो गर्यो भने रविले बिगाऱ्यो सबै कुरा भन्छ।
नराम्रो गर्यो भने रविले पार्टीले खतम पार्यो भन्छ, रविको नाम आउँदैन। अब त पार्टीसँग त को जोड्ने भने नि
ए भनेको रविको नाम अब कहीँ कतै नआउने भयो, सन्दा गन्दा कहीँ रवि नसुन्ने भयो होइन।
आउँदैन होइन। अब पार्टी कुन? रासोपा। रासोपाको अध्यक्ष को त? प्रधानमन्त्री। रासोपाको अध्यक्ष बालेन, रवि खोइ त? रविले भनेर बालेन जे भन्यो त्यही गरेर चाहिँ गर्दैन नि, गर्नै हुँदैन। अध्यक्षले जे जे भन्यो त्यो चाहिँ उसले गर्दैन, हेर्नुहोस्, गर्न पनि मिल्दैन, नमिल्ने कुरा। त्यस कारणले कुरा के छ भने को हरायो के को गायब हुन्छ नि यस्ता, बुझ्नु भएन कि? कुइरा काग हराए जस्तो मान्छे हराउँछन्, नहराउने कुराहरू होइन।
अब म किसुनजीसँग तपाईँले सङ्गत गरेको व्यक्ति, सँगै काम गरेको व्यक्ति, 47 सालको आन्दोलन पछाडि मुलुक एउटा कठिन मोडमा उभिएको बेला किसुनजी प्रधानमन्त्री बन्नुभयो। अन्तरिम सरकारको पनि प्रधानमन्त्री हो नि त 47 साल पछाडि, र पछाडि पनि प्रधानमन्त्री बन्नुभयो धेरै पटक।
एकपटक भन्नुभयो, एकपटक भन्नुभयो
हजुर, एक पटक बन्नुभयो। किसुनजीको शासनकाल र आजको शासनकालमा के अन्तर पाउनुहुन्छ?
होइन, त्यो तुलना होइन, तुलनै आउँदैन, त्यो तुलना नै आउँदैन। हेर्नुहोस्, अब यो चाहिँ के त भने गणतन्त्र भन्ने के गणतन्त्र हो के हो भन्नुभयो, गणतन्त्र ल्याए। अब यो 23-24 वर्षमा त गणतन्त्र यिनीहरूले आफैले खाए, हेर्नु, बुझ्नु भएन कि? अब आयो, अब अहिले चाहिँ त म गणतन्त्र भन्दिनँ, अब बालेन तन्त्र पो आयो हेर्नुहोस्, बुझ्नुभयो?
गणतन्त्र होइन यो,
अब यो बालेन तन्त्र सनकतन्त्र आयो, सनकतन्त्र हो।
बालेनतन्त्र, सनकतन्त्र।
सनकतन्त्र किन हो भन्नुहुन्छ? जल होइन होइन, सनकतन्त्रको जसलाई मन लाग्यो त्यसलाई थुनिदिइहाल्ने समातेर, बुझ्नु भएन कि?
कसरी यस्तो मिथ्या आरोप नलाउनुहोस् कि तपाईँ। रिस उठ्यो भने च्याप समात्ने थुन्ने।
चाप सुनिदिइहाल्यो, अब फेरि आउने सुदन गुरुङ, बुझ्नु भएन कि? अब कस्ता आए, गाडी चट्ट रोकेर अनि ट्राफिकको काम गर्ने, अनि आफ्नो गाडी आफैले चलाएर हिँड्ने। अब यस्तो अनेक देखियो कि नाटक। उमेर पुगेको छैन नि त, उमेरले गर्छ नि त जे कुरा पनि।
हो।
अमेर मेरो त्यसै भन्छ नि गाउँघरमा, बाबु मैले चाहिँ के त भने मेरो कानले दुध पिएको छैन बाबै, मेरो यसै कपाल फुलेको छैन, कञ्चट फुलेको छैन, बुझिस् लाटा भन्छ नि गाउँघरतिर नि। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अनुभव छैन, केही छैन, सबैसँग शङ्का गरिदिएछ, सचिवहरूलाई बोलाएको छ, तिमीहरूले के गर्ने होइन त, तिमीहरूले हामीलाई सिकाउने होइन, हामीले भने गर्ने। कापी जाँचमा कापी काट्ने मान्छेले त्यो कापीको विषयमा बुझ्नु पऱ्यो नि विषयमा, अनि नम्बर दिन्छ त्यसले। मास्टरले नम्बर दियो, उसले पहिला त्यो पोख्ता हुनु पऱ्यो नि। त्यस्तै अब यिनीहरूलाई के त अनुभव छैन। अब यिनीहरूले भन्न थाले मन्त्री भए सबै कुरा आउँछ, अब कुरा आइसक्यो, हामी मन्त्री मात्रै हौँ, सबै प्रधानमन्त्रीका उहरूले हामीलाई चलाउँछ,
प्रधानमन्त्रीको सचिवालयको फरमान चल्छ,
फर्मालिटी चल्छ। अब त्यस कारण त्यहाँ पनि अब कतिमा हो हामी के भन्न थाले, त्यो के विद्रोह सुरु भयो नि त।
हामी त मन्त्री मात्रै हो, पेन्डुलममा हामी भन्न थालिसक्यो।
उसको रवि लामिछानेको के त भने स्ट्याटस आएछ, देवत्व ग्रहण गर्नको लागि के त पठाइएको होइन, इन्डाइरेक्ट त आयो नि त कुरा। र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ नि भण्डारीजी तपाईँलाई म भन्छु, विश्वेश्वर प्रसाद कोइरालाको दुई तिहाई नटिकाएको विश्वेश्वरले 15 सालमा भन्नुभएन कि। अब भनिसकेपछि अहिलेको परिप्रेक्ष्यमा सबैतिर हेर्नुपर्छ, सबैतिर नै राजनीति चल्दैन। गाडी लिएर हिँड्दाखेरि के त भने यताउति हेर्ने एक्सिडेन्ट हुन्छ, पृथ्वीनारायण शाहले विराज बखतीलाई कमान्डर इन चिफ बनाउन खोजेका थिए, तर सकेनन्। नसकेर चाहिँ नि कालुपाँडे भयो। त्यसमा पृथ्वीनारायण शाहले भन्छ जनताको आकाङ्क्षा अनुसार भनेको छ त्यतिखेर। त्यस कारणले जनताले जितेर आउँदैमा के हुँदैन त, भन्नु भएन कि परिपक्वता, धैर्यता, त्यसै राज्य चल्दैन हेर्नुहोस्, बुझ्नु भएन कि। त्यसै कारण त हावादारीताले राज्य चल्दैन। तर यो चारैतिर हेर्दाखेरि त खोइ के आयो के आयो भनेर चाहिँ
तर 100 दिन नभइकन टीका टिप्पणी गर्नु हुँदैन सरकारको विषयमा।
भन्छन्। मैले हामीले फेरि होइन त्यो हो भने त्यो गर्न नहुने आउन थाल्यो भने आउन थाल्यो, भट्टीमा आउन थाल्यो, चौतारामा आउन थाल्यो, मर्निङ वाकमा आउन थाल्यो, बुझ्नु भएन कि।
यो त भ्यालेन्टाइन डे हो सरकारको।
भेस्टेड हुने चाहिँ गजब गऱ्यो भन्न थाले, गजब केही पनि गरेको छैन, के गरी गजब गरे भन्नु होइन। सुशीला आमाले कार्कीले भनिन् नि त, भने नि खालि ओलीले गरेको काम बिगार्दै हिँडेर राज्य हुन्छ भन्ने उसले फेरि यसरी राज्य चल्छ
उनले त आफूलाई धम्काउन आउनेको त्यो ध्वास बोकेकी छन्, बदला लिएकी छन् अहिले।
होइन। अब जे सुधारे नि भयो नि बदला त्यो पत्रकारै मलाई मन पर्ने थिएन, त्यो बढी बोलिसकिन्। अनि कुन चाहिँ मनपर्छ त उनले चाकरी गर्ने तेल लाउनु जाने पत्रकार मनपर्छ कि
जगदीश खरेल मन पर्थ्यो उनलाई, किनकि जगदीश खरेल तेल लाउँथे।
कसलाई के मनपर्छ? त्यसै कारण यी कुराहरू अब यो के भइसक्यो भन्नुहुन्छ भने चाहिँ नि यो भद्रगोल हो। र अब यहाँ सुशासन ल्याउँछु भन्नु चाहिँ नि भट्टीमा पसेर प्योर गाईको दुध दिनु न सबै भने जस्तै हो। हेर्नुहोस् है, मैले चाहिँ गाह्रो देखाएको छु।
अब राजा
ब्रेन चाहिँ हो, अब हो जान्ने हो भने यसै संविधान तोडेर आएको हो, के को संविधान गर्ने हो भने कुनै उ गर्नु पर्यो। र यो देश यदि बचाउने हो भने राजसंस्था इज अपरिहार्य, राजा राजसंस्था आउनुपर्छ, बालेन जस्तो प्राइम मिनिस्टर हुनुपर्छ, बुझ्नुभयो त। र त्यहाँ चाहिँ देश अनि के हुन्छ त, राजाहरूलाई जो राजै हुनुपर्छ, संस्था चाहिन्छ।
देश बन्छ त्यो भयो भने राष्ट्रको अभिभावक राजा
हेर्नुहोस्, संस्था ज्ञानेन्द्र, धीरेन्द्र, वीरेन्द्र मतलब भएन, पृथ्वीनारायण शाहको पुस्ता चाहिन्छ। यदि बुद्धि पुग्ने हो भने बालेनजीलाई म यही सल्लाह दिन्छु, त्यसरी खसुस फुसुस नगर्नुहोस्, कुनै उपाय निस्किन्छ भने राजसंस्था के त
होइन। अब राजै बनाउँदा सेडाई थर्कालाई बनाउनु मिल्दैन, भण्डारी थर्कालाई मिलाउनु मिल्दैन,
राजै बनाउँदा त होइन, होइन, त्यो हुँदैन, त्यो हुँदैन। जसको पुर्खा सुन्नु न, होइन, जसको पुर्खाले जोड्यो नि, जसको पुर्खाले जोड्यो हो यो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
दाहाल थर्कालाई यहाँ क्यामेरा पर्सन हेर्नु भएको छ।
र कसले नेपाल होइन होइन हिँडे आफ्नो आफ्नो हिसाब किताबले हिँड्यो नि त, बुझ्नुभयो नि।
पुर्खा त हाम्रा पनि लड्न हिँड्यो नि तरबार लिएर एकीकरण गर्न।
नारायणीको पानी खाने जम्मै राजा हुँदैन कि होइन, सुन्नुहोस् न, होइन सुन्नु न, हो नि, सेनाई पनि हिँड्यो पनि हिँड्यो, नारायणीको पानी खाने सबै राजा हुँदैन नि त, राजा त एउटै हुन्छ नि त।
हरिशरण भण्डारी हाम्रो जिजुबा एकीकरणमा हिँड्नुभयो, अङ्ग्रेजसँग लड्नुभयो।
र त्यस कारण त्यो कुरा होइन, यो जोडेको शाहले हो, शाहवंशीय राजा पृथ्वीनारायण शाहको रगत यहाँ के भएको छ त, लेगेसी चाहियो।
तिनीको लिगेसी चाहियो।
हेर्नुहोस्, त्यो संस्था विश्वेश्वरले भने, विश्वेश्वर बाबुले किन मेलमिलापको सिद्धान्त लिएर भित्र पसे? अप्ठ्यारो अवस्थामा राजा र प्रजा मिल्नुपर्छ भनेर के त हिँड्या होइन विश्वेश्वरले। महान मान्छे जो विश्वेश्वरलाई चाहिँ नि जर्मन चान्सलर विली ब्रान्डले उसको किताबमा विश्वेश्वरको नाम लेखेको छ, विली ब्रान्डले। र त्यस कारण त्यो विश्वनेता चान्सलर ऊ बेलाको विली ब्रान्ड भनेपछि सानो धेरै ठुलो मान्छे हो र त्यस कारण उसले उसको किताबमा लेखेको छ, Bisheshwar Prasad Koirala, prime minister of Nepal, he is my good friend, he taught me about the socialism.
जर्मनको चान्सलर ऊ बेलाको।
Socialist उसलाई सिकायो भन्छ उसले, विली ब्रान्डले नि। र ऊ संयुक्त राष्ट्रसङ्घमा भाग लिन जाँदाखेरि विश्वेश्वर विश्व लिडर उसलाई भेट्न जान्थ्यो, पछि गएर नेहरूको र उसको पर्सनालिटी क्ल्यास खाइदिने भयो अब विश्वेश्वरले भनिसके यहाँ घटना घट्या होइन।
दक्षिण एसियामा सबैभन्दा ठुलो हाइट भएको नेता विश्वेश्वर बन्ने भयो भनिसके पछाडि
हाइटमा विश्वेश्वर प्रसाद कोइराला, त्यस कारण त्यो मान्छे नगनेर मऱ्यो यहाँ, बुझ्नु भएन। र अन्तिममा पनि उसले के भनेको छ, अहिले विश्व थापा 79 वर्षमा मर्नुभयो। उहाँले जहिले पनि के भन्नुहुन्थ्यो त भने, हेर हेर चाहिँ विश्वबन्धु, यो देशलाई राजा के चाहिन्छ त, चाहिन्छ भनेपछि कृष्णप्रसाद भट्टराईले जब गणतन्त्रमा जाने भनेपछि राजीनामा गरिदिनु भयो काङ्ग्रेसबाट नि, उनीहरूले बुझेका थिए।
अब तपाईँहरू भन्नुहुन्छ राजा चाहिन्छ राजा चाहिन्छ भन्नुहुन्छ, तपाईँ मात्रै हेर्न अहिले जनमत एउटा राम्रै देखिन्छ है राजा चाहिन्छ भन्ने, तर राजा चाहिँ कता हो कता अब गाडी लिएर हिँड्नु भएको छ देश दौडा।
राम्रो होइन, होइन, राजा म चाहिन्छ भने हिँड्दैन नि त तपाईँ,
ज्ञानेन्द्र साहब त कहिले मनोकामनातिर जानुहुन्छ, कहिले पोखरातिर जानुहुन्छ, कहाँ हिँड्या हो कहाँ हिँड्या हो राजा।
होइन। अब त्यो अब नेसेसिटी त होइन, राजाहरू यो भनेर हिँड्दैन नि त तपाईँ, कस्तो उनीहरूको आफ्नै हिसाब किताब हुन्छ, बुझ्नु भएन। गर्दैन ठुलो व्यक्ति, सुन्नुहोस् सुन्नुहोस् होइन, गर्दैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन, बसेको छ महासिन्धु सीमाबद्ध बनिकन।
देशलाई राजा चाहिएको भए त उहाँ नारायणीतिर जानुपर्ने हो।
ठुलाले के त्यसै गरी हिँड्ने, ठुलोको चाल त्यही हुन्छ। त्यो महासिन्धु भनेको समुद्र मन परिसँग हिँड्यो जस्तो के हुँदो रहेछ, बसेको छ महासिन्धु सीमाबद्ध बनिकन।
गरिँदैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन। बसेको छु मास त्यही हो, ठुला बडाले त्यसै गरी हिँड्छन् हेर्नु।
तपाईँहरू भन्नुहुन्छ राजा हो भन्नुहुन्छ, अरू भन्छन् राजा हो देश बचाऊ भन्छन्, उहाँलाई नै चाहिएको छैन।
होइन, मैले भन्ने होइन, राष्ट्रले माग्यो। तपाईँ होइन, तपाईँ अहिले मोटरसाइकल लिएर आएन हो, तपाईँलाई थाहा थियो कुन गियर लाउने भनेर, सडकले माग्यो होइन गियर, सडकले गियर माग्दै गयो, तपाईँले चेन्ज गर्दै आउनुभयो, मैले चेन्ज गरेँ हो तपाईँले होइन नि।
हो, त्यस्तै राजा पनि चाहियो। अब देशले माग्यो, त्यसले समयले माग्यो।
अब त्यस्तै देशले माग्यो, समयले माग्यो। त्यस कारण सबैभन्दा ठुलो के समय बलवान हो हेर्नु। त्यस कारणले चाहिँ नि men may come and men may go but I go on forever भनेर पढ्नु पर्छ हामीले।
तपाईँहरूले राज संस्थालाई अनुभव पनि गर्नुभयो। अब राजा वीरेन्द्रदेखि लिएर ज्ञानेन्द्रसम्म सबै कुरा गर्नुभयो।
अनि अनुभव भन्दाखेरि नि हामी त
नयाँ पुस्ता जसले अहिलेको जेनजी पुस्ता जो जन्मिँदै राज संस्था सकिसकेको थियो, त्यो पुस्तालाई राजा किन चाहियो? त्यो देश त त्यो पुस्ताको हो नि अहिले,
अनि त्यो पुस्ताको त देखिहाल्यो नि त, जेनजी पुस्ताबाट आएको देख्यो नि त यहाँ तपाईँ होइन, त्यो पुस्ताको त हो, तर गाह्रो त्यो पुस्तालाई नि त गाह्रो त होइन।
देश त त्यो पुस्ताको होइन त। तपाईँहरू त ढल्किँदै गरेको घाम न हो तपाईँहरू।
ए सुन्नु, जन्मदिन बाउ त चाहिन्छ नि, अनि नै फुर्ती कोही क्यामेरा लिएर हिँड्छ, कोही सप्ताह भनेर हिँड्छ, बाउ नै भएन भने तपाईँ के कुरा गर्नुहुन्छ भने नि, यहाँ बाउले जन्म दिएन भने है, त्यो जेनजीलाई पनि त हुर्काउने हो भने चाहिन्छ, देखिहाल्यो नि त अहिले कोही गाडीबाट ओर्लिएर ट्राफिकको काम गरिरहेछ, एक एक समातेर थुनिदिएको सुन्दिएर हुँदो रहेछ त, हुँदैन नि। त्यस कारणले के अदालत छन्, दुनियाँ छ, पुलिस छ, मिलिट्री छ,
कहिले हाम्रो एजेन्डा के रे के रे भाइ भनेको छ, हाम्रो एजेन्डा के रे के रे भाइ भनेको छ।
हो त। अब त्यस कारणले चाहिँ अब यो चाहिँ नि भद्रगोल भएको छ हेर्नु, क्यापासिटी रहेछ, तर कुरा के त भने सुशीला कार्कीको चक्रव्यूहभित्र जस्तो अभिमन्यु पनि त्यसै गरी अर्काले बनाइदिए चक्रव्यूहभित्र परेर मऱ्यो नि, फसे, त्यस्तै हाम्रो बालेनजी पनि के त र thank होइन, thank you Balen, brain चाहिँ रहेछ, यस्तै केटाले गर्ने हो, लिक्वानु यस्तै हो, तर संविधान आफ्नो हिसाबले बनाएर आइदिएको भए यसले गर्थ्यो हेर्नुहोस्।
अब संसारभर फसे। अब दुर्योधनहरूले सिद्ध्याउँछन्। अहिले प्रतिपक्ष कस्ता लाग्छ त तपाईँलाई सदनभित्रका?
प्रतिपक्ष चाहिँ हार्या होइन, सुन्नु, यी प्रतिपक्ष भने हेर्नु, अब होइन यिनीहरूको त अब प्रतिपक्षले त त्यो कुरा गरिहाल्छ हेर्नुहोस्, होइन, होइन to oppose the government, to warn the government, to depose the government प्रतिपक्षको काम, सदन प्रतिपक्षको हो।
नेपाली कङ्ग्रेस प्रतिपक्ष 37 सिटको, एमाले हर्क साम्पाङ, ज्ञानेन्द्र शाही, धर्म यो उनीहरू।
म हर्क साङ्कमलाई ऊ भन्दिनँ, त्यही हो जुन्नी ठाउँ है, to oppose the government,
जुधा भाइ सक्छौ भने होइन,
to expose the government, to depose the government भन्छ, बुझ्नु भएन कि?
गल्ती कमजोरी के के छन् सरकारका सब भण्डाफोर गर सदनमा।
जम्मै हो। ए सदनै के हो त भने सदनै प्रतिपक्षको हो, सदनै प्रतिपक्षको हो भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
तर 3 सिटको हर्क साम्पाङ के बोलेर भन्छन् कि मान्छे
एकैछिन सत्य बोल्ने, सत्यको बाटोमा ट्राफिक जाम हुँदैन, बुझ्नुभयो त? गान्धीले एक्लै बोलेर के गरिदिए हो त, त्यत्रो अङ्ग्रेज भगायो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
एक्लै भए पनि
त्यहाँ ट्राफिक जाम हुँदैन सत्यको बाटोमा।
बीपी कोइरालाले एक्लै बोलेर राणा भगाइदिए।
जस्तो के कृष्णप्रसाद भट्टराईको हाबिट थियो, तपाईँले एक वर्ष पहिला गरेको कुरा एक वर्ष पछि सोधिदिनुहुन्थ्यो उहाँले। तपाईँले त्यो बेला के भने आमा कारण के भन्नु हो, फटा बोलिरहेको छ त्यही कुरा भन्दैन नि त, साँचो रहेछ त्यही भन्छ फेरि।
भनेको हर्कले जे गरेका छन् अहिले ठिक गरेका छन्।
प्रतिपक्ष म हर्कको नामले प्रतिपक्ष भएर जो काम भएको छ राम्रो भएको छ, त्यो हुनैपर्छ। प्रतिपक्ष होइन, त्यो प्रतिपक्षले सत्ता पक्षको चाकरी गर्दा दुर्गति भयो नि त है।
झोला बोकेर हिँड्छन् कहिले के गर्छन्।
अझ प्रचण्ड भन्दै थियो पञ्चायतमा त के त तपाईँ सुकुम्बासीलाई आगो लगाइन्छ फटा, हामी पञ्चायतको विरोध गरेर जेल बसिया मान्छे, खोइ आगो लगाएर थाहा छैन आउँदैछ है। त्यस कारण त्यस्तो फनाइ गर्नु हुँदैन। हेर्नु, सुकुम्बासी बनाएको कसले? प्रचण्डले होइन। गाउँमा बस्न नदिए कसले? प्रचण्डले होइन।
तर आज प्रचण्ड why why भएका छन्। 80% समय त रवि र बालेनको नाम लिएर why why खर्चिएका छन्।
होइन, तै पनि के त होइन। अब यिनीहरू हेर्नु, अब
गणतन्त्रको सुन्दर पुल हो तपाईँहरू, मगमगाएर बसाएको छ मलाई, यस्ता खालका अभिव्यक्तिहरू दिन्छन् नि
यिनीहरू के हो त भने अब रुखा र लड्या बाँदर भइसक्यो हेर्नुहोस्। त्यस कारण प्रचण्ड होइन, कम्युनिस्ट संसारमा क्रान्तिपछि एक्सिडेन्टपछि कम्युनिस्ट आउँदैन, संसारबाट कम्युनिस्ट चाहिँ सिद्धियो।
प्रचण्ड।
काङ्ग्रेसको चाहिँ के छ भने प्रजातान्त्रिक धार भावनाले भोलि चलाउने मान्छे बिग्रिन्छन्, संस्था बिग्रिँदैन। मान्छे बिग्रिन्छन्, जान्छन्, मर्छन्, आउँछन्, बुझ्नु भएन कि, तर त्यो संस्था चाहिँ रहन्छ।
अब केही पुराना कुराहरू गरौँ। किसुनजी कस्तो हुनुहुन्थ्यो अहिलेको समाजलाई, अहिलेका युवाहरूलाई
अब हेर्नुहोस्, अब यसरी तपाईँले सोधे, मलाई कसरी सोधेर के कस्तो हुनु, उहाँको व्यवहारमा निष्कलङ्क हुनुहुन्थ्यो, उहाँ पैसा छुनु हुँदैन थियो,
उहाँको व्यवहार, आनी बानी, पैसा नछुने,
पैसा कहिले छुनु भएन, नराम्रो काम नगर भन्नुहुन्थ्यो, भगवान् छन् भन्नुहुन्थ्यो। प्रत्येक राम्रो काम पनि माथि लेख्छु बाउ, प्रत्येक नराम्रो काम पनि तेरो भाग्यमा छैन, मैले दिए पनि पाउँदैन तैँले भन्नुहुन्थ्यो। धेरै उदाहरणहरू छ हेर्नु, यसो एउटा किताबै भन्ने कुरामा त्यसमा तपाईँले सोधे सोधे तपाईँले त्यो कृष्णजीको विषयमा उयो श्रीमद् भागवत कस्तो थियो भनेर तपाईँले सोध्नुभयो भने है, श्रीमद् भागवत कस्तो थियो भने चाहिँ अब श्रीमद् सप्ताह नै लाउनु पऱ्यो नि त श्रीमद् भागवत बयान गर्न।
आज 10 मिनट 5 मिनटमा बोलेर त्यो सम्भव छैन। 7 दिनको सप्ताह नै लाउनुपर्छ। हो।
त्यसै कृष्णजी कस्तो थियो हुनुहुन्थ्यो, गणेशमानजी कस्तो हुनुहुन्थ्यो, आउनु छुट्टै कुरा गरौँ अनि कुरा निस्किन्छ। त्यस कारण यसरी के त भने इन्टरभ्यूमा फलाने कस्तो थियो कसरी भन्ने थियो
किसुनजीको एउटा किस्सा चाहिँ किसुनजीको लभ लाइफ के थियो भन्ने छ क्या। बिहे त गर्नु भएन उहाँले,
होइन। अब हेर्नुहोस्, अब उहाँले भनेकै छ नि त, अब तपाईँले किन उसले प्रष्टै भनेको छ, म ब्रह्मचारी होइन, मैले बिहा नगरे हौँ ब्रह्मचारी। अब भन्छ मैले बिहा गरिनँ ब्रह्मचारी होइन भने सिद्धिएन।
बिहे गरिनँ म ब्रह्मचारी होइन,
उहाँ लेडिजहरूको माझमा भनिदिने मान्छे, ए म ब्रह्मचारी होइन भनेपछि के हो, उहाँले पनि गर्नुभयो होला।
रमाइलो रसिक मान्छे हुनुहुन्थ्यो।
मान्छे रसिक मान्छे हो, उहाँले कहिले पनि कुनै चिजलाई त्यो सिरियसली लिनु भएन, भन्नु भएन कि। त्यस हाँसी हाँसी जे हुनुहुन्थ्यो उहाँले गर्नुहुन्थ्यो। त्यस कारणले चाहिँ नि उहाँको अनौठो हेबिट थियो।
अब काङ्ग्रेस त तपाईँ लगभग छोड्नुभयो होइन अहिले।
मैले किन विधिवतै छोडिदिएँ नि, काङ्ग्रेसले काङ्ग्रेसको काम नगरेपछि किन भएन त्यो?
अब तपाईँको पूर्व पार्टीको सभापति भन्नु पर्यो, अहिले विदेशतिर हुनुहुन्छ सिङ्गापुरतिर, दम्पतिले पूर्व सभापति
खोइ कहाँतिर हुनुहुन्थ्यो, बेवकुफ मान्छे हो त्यो। सुन्नुहोस्, बेवकुफ मान्छे हो, हिजो न
साथी पनि तपाईँको शेरबहादुर र आर्जु राणा,
होइन, अब हामीहरूको कन्टेम्पोरेरी नै हो। हेर्नुहोस्, अब धेरै कुराहरू छ, मेरो त चाहिँ धेरै मिल्ने मान्छे हो। र चाहिँ त्यसरी के छ भने केस लाग्दैन भागेर जीबी राईको ठाउँमा पुग्यो नि हो
शेरबहादुर र जीबी राई बराबर।
बराबर। किन यो केस लाग्दा ओली भित्र पसेर निस्क्यो के भयो त? ऊ त प्रधानमन्त्री थियो नि त, प्रमाण चाहियो नि त। त्यो जब के हो त्यो बाबा जेलैमै मऱ्यो अरे, त्यो पनि त इतिहासै हुन्थ्यो नि त।
भित्र नहालेको भए बरु के हो के हो भन्ने हुन्थ्यो, हालिसकेर निस्के पछाडि ओलीप्रति सहानुभूति पनि बढेको छ।
होइन, भीमसेन थापा पनि त जेलमै मर्या हो नि, मुक्तियारहरू
बहादुर शाह जेलमै मरेको, ग्रेटर नेपाल बनाउने व्यक्ति,
मर्या हो नि त। त्यस कारणले के त त्यो बाबा त्यो पनि एउटा इतिहासमा नाम आउँथ्यो नि, शेरबहादुरलाई गभर्मेन्टले थुनेर जेलमै मऱ्यो अरे, त्यो अर्को हिस्ट्री बन्थ्यो फेरि। त्यस कारणले त्यसरी भागेर राजनीति हुँदैन। राजनीतिमा जहिले पनि के त भने जुत्ता माला पनि welcome गर्नुपर्छ, फुल माला पनि welcome गर्नुपर्छ। हेर्नुहोस्, राजनीति गर्ने मान्छेले त्यो के गर्नु हुँदैन त।
राजनीति गर्ने मान्छेहरू।
राजनीति गर्ने मान्छेले पैसा कमाउने होइन, मलामी कमाउने हो, भन्नुभयो त। पैसा कमाउने लाग्नुभयो, सिद्धिनु भयो।
तर शेरबहादुरजी पैसा कमाउन लाग्दा अहिले फरार हुनुभयो।
त्यस कारणले चाहिँ सिद्धिन्छ प्रत्येक मान्छे। जब अनियमित तपाईँ मोटरसाइकल लिएर हिसाब भन्छौँ नि हामी, कस्तो राम्रो छ। बेहिसाब गर्नुहोस् त के हुन्छ, खाना बेहिसाब गर्नुहोस्, गाडी चलाउनु
तर शेरबहादुरलाई यो ठाउँमा पुर्याउन शेरबहादुरको अनन्य मित्र तपाईँको हात पनि छ भनेर भनिन्छ, किन थाहा छ?
होइन। मेरो हात त केही पनि छैन, हेर्नुहोस्, भाग्य हो सबै।
शेरबहादुरको बिहे गराउन तपाईँले आर्जुसँग पैसा नहालिदिएको भए आज यो दिन आउँथेन भन्छन् मान्छेहरू।
होइन, अब यता अब होइन, त्यता होइन, त्यति कमजोर थिएन, त्यति कमजोर थिएन। म नभए पनि उसको बिहा हुन्थ्यो, सबै कुराहरू हुन्थ्यो, त्यो कुराहरू चाहिँ होइन हेर्नुहोस् अघि।
हजुर,
त्यस कारणले शेरबहादुरजीले जुन
खेमराई सेडाई नै यो तानाबाना बुन्ने आर्जुले आर्जुको मतिया लाग्दा फँसे शेरबहादुर, बुढेसकालमा बिहा गरे, बिहा गराइदिए खेमरा सेडाई लियो पैसा हालिदिया भन्छन्।
होइन होइन, अब त्यो हेर्नुहोस् त, होइन मैले होइन, जुलिया चाङ ब्लकले बिहा गराइदिया हो। त्यहाँ अमेरिकन राष्ट्रपति राजदूत थिए नि यहाँ।
हजुर,
यो धेरै कुरा छ हेर्नुहोस्, इन्टरनेसनल कुराहरू छ। त्यस कारणले चाहिँ नि
त्यति इजी छैन यो।
इजी छैन यो। यसरी भन्दाखेरि ऊ एउटा मुसोले भनेछ कि यस्तो पानी पऱ्यो त आजीवन थाहा थिएन भनेछ कि। अनि एउटा बुढो मुसोले पड्किन त कति दिन हो जन्मियो भने 7 दिन भन्थ्यो अरे कि। यस्तै कुराहरू ठुला बडाको बिहा गरिरहेको कुरा दुनियाँ गर्न थाल्यो भने यो वाहियात कुरा हुन्छ हेर्नु है। त्यस कारण चाहिँ
अब अहिले अब अन्तर्राष्ट्रिय प्रसङ्गमा जाउँ। ट्रम्प चिन आएर फर्किसक्नुभयो। अब दुनियाँको भूराजनीति अहिले बदलिँदो छ भनेर भनिन्छ।
एकदम
ताइवान मुद्दामा पनि अमेरिका अब ब्याक हुने, जसरी इरान मुद्दामा चाइना ब्याक हुने, त्यहाँ ताइवान मुद्दामा चाहिँ अमेरिका ब्याक हुने भन्ने आन्तरिक एग्रिमेन्ट सहमति भए खालको।
एउटै कुरा हेर्नुहोस्, राजनीतिमा हेर्नुहोस्, बडाले जे गर्यो काम हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नङ्गा मगन्ती भएछ निन्दित भनेको छ कि, बुझ्नुभयो त। त्यस कारणले राजनीति स्वार्थको खेल हो हेर्नुहोस्। त्यहाँ भन्छ नि politics is a game of foolish which everybody can't play भन्छ कि। राजनीति स्वार्थको खेल हो। आफ्नो स्वार्थ पर्याउँदा को कोसँग निहुरिन्छ, को कोसँग मिल्छ, को कहाँ मिल्छ, दिनभरि झगडा गरेर सँगै सुत्नु पर्ने पनि हुन्छ। त्यस कारणले आज आएर भन्नु न त्यो उसले त्यहाँ भिजिट गर्नु तुरुन्त त अहिले चाइना सुपर पावर भयो, अब तुरुन्तै रसियाको पुटिन जाँदैछ। त्यस कारण यो के त भने मैले भने नि जस्तो समय अब समयले के माग्छ त्यही
अमेरिका र चाइना अब मिल्ने हुन्। फेरि मान्छेहरू के भयो, एउटा उखान छ क्या, दुईटा शेर सेरै शेर रहन्नन् धेरै बेर एकै ठाउँमा भनेर, खोरभित्र सेरै शेर रहन्नन् धेरै बेर।
होइन, परिस्थितिले होइन होइन, परिस्थितिले मिलाउँछ भने हो, होइन होइन, परिस्थितिले मिलाउँछ भन्दा के परिस्थिति अनुकूल हुन्छ, सबै मिल्छ। जस्तो हिरण्यकश्यपुले भनेको छ नि, मेरा दीन दशा असल वज्रै समानका थिए भन्छ हात देखाएर नि, अहिले चाहिँ मैन जस्तो भयो भने छ।
हो हो,
त्यस कारणले बेला परिप्रेक्ष्य के हो त भन्ने त्यसले मिलाउने हो समयले, समय बलवान भन्नु भएन कि, समय बलवान हो।
समय हो सबै कुरा बलवान
र त्यस कारणले को कतिखेर कहाँ मिल्छ के हुन्छ। अब इरान 3 दिनमा सिधाइदिन्छु भने होइन, अहिले अमेरिकालाई चाइना पुग्ने बनाइदियो भन्नुभयो।
हो।
र यिनीहरूको के त भने अब हतियारका खेल छन्, पैसाका खेल छन्, दुनियाँ कुराहरू छन्, आन्तरिक कुराहरू धेरै छ हेर्नुहोस्। र त्यस कारणले कुरा के छ भने राजनीतिमा शत्रुसँग मिल्ने शत्रु पनि मित्र हुन्छ भन्छ के भन्नुभयो भने त्यस कारणले चाहिँ यो राजनीतिक खेलहरू यो चाहिँ के त भन्नुहुन्छ भने बुझेर बुझिँदैन, धेरै गाह्रो छ कि। त्यस कारण स्वार्थको हिसाब किताब हो, स्वार्थ मिल्दा सबै मिल्छन्, स्वार्थ बाध्य सबै एकाएक हुन्छन्, कुरा त्यही हो।
एकचोटि अभियानतिर पनि लाग्नुभयो, अभियान चलाएर हिँड्नुभयो, दुर्गा प्रसाई तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो।
ठिक छ, के भएको छ?
अहिले के छ त्यो अभियान कता गयो?
होइन, अभियान आफ्नो हिसाब किताबमा छ न होइन, छ चलिरहेको छ।
नागरिक बचाउ महाअभियान
दुर्गाजी अगाडि बढिरहनु भएको छ।
ठुला ठुला सभामा गएर सम्बोधन गर्नुहुन्थ्यो।
मैले होइन, यसो छ कुरा। मैले के छ भने म कुनै दुर्गा प्रसाईसँग म एफिलिएसन पनि होइन, म उसको केन्द्रीय सदस्य पनि होइन। उसको ब्यानर मलाई मन पर्यो, मलाई नारा मन पर्यो।
नारा मन परे।
मलाई के थियो त्यो भने यी यो तत्त्व फ्याल्नु थियो, जुन फटाइ गरेर देश लुटेर दुनियाँ गरेर भद्रगोल गरेर तत्त्वलाई जसरी मेरो आँखा अघिल्तिर फ्याँकिनु पर्ने थियो, म त सफल भएँ, फ्याँकियो, सिधै कुरा। अनि उसको ब्यानर मन पऱ्यो हुनाले मैले के त म उसँग गर्दै दाइ भन्यो, मैले लिएर हिँड्यो, तपाईँलाई थाहा नै छ होइन,
यो परिवर्तन आउनुमा तपाईँहरू दुर्गा प्रसाईहरूको ठुलो हात छ, ठुलो हात छ।
त्यो त हाम्रै हो त होइन। कस्तो कुरा त्यो चैत 15 गते हो भने तपाईँ कस्तो कुरा, मैले त इन्टरभ्यू भनिदिएछु नि, जब नियता मान्छेको रगत जमिनमा पर्छ त कान्ति सफल भयो, कान्ति सफल भयो नि त, त्यही 15 गतेले गरे हो नि त, भन्नु भएन कि।
हो हो,
ए बाबु 97 सालमा त्यो शहीद नबनाइदिए 7 साल आउँदैन थियो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
आउँदैन थियो।
It takes time, त्यो हो नि त कुरा। 15 गते नै के हो त यिनीहरूको अवसानको हो नि त, त्यहीबाट सुरु भयो।
अवसादको बीजारोपण भयो। हस्, समय दिनुभयो। यहाँसँग केही ऐतिहासिक कुराहरू र विशेष गरी समसामयिक कुराहरू गर्ने जमर्को गऱ्यौँ। तपाईँ निकै महत्त्वपूर्ण विचारहरू राख्नुभयो। समय दिनुभयो, आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
नमस्कार।